नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको विकास कसरी गर्ने, हामी विकासमा कहाँनिर चुकिरहेका छौँ भन्ने सवालमा हामी युवा नेताहरूको दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ। सरकार अनि राजनीतिक दल र तिनका नेताहरू हामी विकासको लागि यसो गर्छौँ उसो गर्छौँ भनेर धेरै सार्वजनिक मञ्चहरूमा भाषण गरेको सुनिन्छ। संसदमा पनि सरकारको कार्यक्रम राख्ने र मन्त्री र सांसदहरूले त्यही अनुसारको छलफल गरिरहेका देखिन्छन्। तर हाम्रो अहिले नयाँ युवा पुस्ताको आँखाबाट हेर्दा नेपालको विकासको गति अगाडि बढ्न नसकेको हो कि भन्ने देखिन्छ, जसका कारण धेरै हजारौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। हामी विकासमा किन चुकिरहेका छौँ? नेताहरू भाषण गर्ने तर विकासको मापन गर्दा त्यो नदेखिने अवस्था किन आयो? कतै हाम्रो संविधानमै खोट छ कि, कतै हाम्रो निर्वाचन प्रणालीमै खोट छ कि, कतै हाम्रो शिक्षामै खोट छ कि? यदि खोट छ भने यति धेरै सङ्ख्यामा केन्द्र र प्रदेशमा रहेका सांसद, मन्त्रीहरू, नेताहरू कहाँ चुकिरहेका छन्? आज हामी छिनालेर बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना युवा नेताहरू हुनुहुन्छ। एकजना रञ्जित कर्ण हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसका नेता र नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। र अर्का युवा नेतामा हामीसँग हेमराज भण्डारी हुनुहुन्छ। उहाँ आफूलाई अहिले राजनैतिक दलको नेताभन्दा राजनैतिक अभियन्ताको रूपमा आफूलाई चिनाउने प्रयास गरिरहनु भएको छ। उहाँहरू दुवैजना संविधान सभाको पहिलो र दोस्रो कार्यकालको सदस्य रहेर संविधान निर्माणमा सहयोग गरेको, भूमिका निर्वाह गरेको अनुभव पनि छ। उहाँहरूको दृष्टिकोणमा अहिलेको सरकार र दलहरूको गतिविधिलाई निहाल्दै हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ र विकल्प दिने प्रयास पनि गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। म सबभन्दा पहिला चाहिँ अहिलेको प्रतिपक्षी दल कङ्ग्रेसकै आँखाबाट हामी बुझ्न चाहन्छौँ, तपाईँ आफू बसेको टोल या गाउँमा घुमिरहँदा डुलिरहँदा छ नि, पब्लिकले के भनेको बढी सुन्नुहुन्छ तपाईँ? गुनासो केमा आउँछ?
अब यसरी पहिलो कुरा के छ भने अब दुईवटा पर्सपेक्टिभले यसलाई हेर्न सकिन्छ। पहिलो पर्सपेक्टिभ, म एउटा टोलमा जाँदाखेरि म एउटा नेपाली काङ्ग्रेस आबद्ध नेता भएको हुनाले हामीसँग अपेक्षा गरिरहेको छ जनताले, समाजमा अपेक्षा गरिरहेछ। तर त्यो तदनुरूप अहिले नेपालको आर्थिक गति र विकासको वा सुशासनको अगाडि बढ्नुपर्ने हो, हामी दिन सकिरहेका छैनौँ। यद्यपि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस मुलुकको ठुलो पार्टी हो, केही दिन अगाडि हामी सरकारमा थियौँ, अहिले प्रतिपक्षमा छौँ, के गुनासो छ जनताको, पहिलो कुरा। दोस्रो कुरो अर्को कुरा के छ भने यो अपेक्षा पनि फेरि हामीसँगै छ। फेरि अपेक्षा किनभने अहिले अझ नयाँ पार्टी जुन आउनुभयो, नयाँ पार्टीको स्टन्टबाजी बढी भयो, प्रोपेगन्डा बढी भयो, तर व्यवहारमा जुन जनताले खोजिरहेको जुन एउटा फ्रस्ट्रेसन छ, जुन आशा छ वा जुन एउटा विश्वास हामीसँग छ, त्यो नयाँ दलले दिन सकिरहेको छैन। त्यो भएर हामीसँग जनताको गुनासो पनि छ, हामीसँग अपेक्षा पनि छ।
अहिले तपाईँले भनेको नयाँको स्टन्टबाजी मात्रै छ भने चाहिँ यो तपाईँको विचार के टोल छिमेकका युवाहरू जनताको चाहिँ विचार हो? तपाईँले आफ्नो विचार चाहिँ भन्नुभयो क्या?
होइन, मेरो आफ्नो विचार एउटा कुरा के छ भने अब यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ।
नागरिक के भन्छन् म त्यो बुझ्न खोजिरहेको छु।
नागरिक यति रियाक्सनमा छ अहिले पब्लिक, अहिले अझ बेसिकली हाम्रो ठुला दलहरूसँगको सन्दर्भमा चाहिँ सबैलाई के थाहा छ भने यो रवि लामिछानेसँग हिजोको दिनमा दुईवटा नागरिकता थियो, प्रमाण पनि भेट्यो, आफूले स्वीकार गर्नुभयो। आफूले के भन्नुभयो भने मैले यसलाई चाहिँ अलिकति मलाई थाहा नभएर, कानुनी कुरा थाहा नभएर मैले चाहिँ समयमै अमेरिकनको नागरिकता छोड्न सकिनँ, नेपालको नागरिकता लिन सकिनँ, नेपालको नागरिकतालाई पुनः प्राप्त गर्न सकिनँ वा प्रक्रिया अगाडि बढाउन सकिनँ। यति भन्नुभयो। र सामान्य कुरा भनौँ, एउटा कुनै पनि सामान्य नेपाली नागरिकले नेपाली भारतको नागरिकता लिएको र नेपालको नागरिकता नलिएको र पछि फेरि दुइटै नागरिकता सँगसँगै भयो भने नेपालको कानुनले त्यसलाई अपराधी ठान्छ। सेम केस उहाँको के केस हो, त्यसको बावजुद पनि जनताले रविलाई स्वीकार गर्यो, भारी मतले दियो। हेर्नुहोस्, उहाँसँग गलत कुरा, त्यसको बावजुद पनि जनताले स्वीकार गरिरहेको छ।
भनेपछि तपाईँ
र अहिले जाउँ, अहिले फेरि जाउँ, अहिले जाउँ होइन,
गाउँ सहर घुम्दाखेरि तपाईँलाई गर्ने प्रश्न चाहिँ रवि लामिछानेको बारेमा हुन्छ?
होइन मैले सिम्पल कुरा गरिरहेको छु, किन गरिरहेको छु कुराहरू म सोध्न चाहँदैछु। अहिले हामी जाउँ, अहिले जाउँ फेरि, अहिले रविजीको सन्दर्भमा चाहिँ सहकारीको सन्दर्भमा पुरा प्रमाण छ, किन कुनै कुनै सहकारीमा को सब मेम्बरसिपले मात्रै एउटा छ। मैले सामान्य म घटना म रविजी विषयमा जान चाहन्न, म भन्नु मात्र के चाहन्छु भने म रिएक्सनमा कुरा गर्दैछु।
म यसलाई फेरि जोड्छु। मैले आम नागरिकले के
रविजी सहकारीको नियमअनुसार जसले मेम्बरसिप लिएको छ सहकारीको, उहाँले मात्र लोन लिन सक्नुहुन्छ।
त्यो पनि कुनै कम्पनीको लागि व्यक्तिगत प्रयोगको लागि युज गर्न सकिन्छ। त्यसको बावजुद उहाँले चाहिँ न सरकारी मेम्बर हुनुहुन्न होइन, तर लोन पैसा लिनुभएको उठाउनु भएको छ, त्यो पनि होइन।
यो अलि बढी काङ्ग्रेसको आँखाबाट चस्माबाट तपाईँको अभिव्यक्ति आयो,
होइन, मैले काङ्ग्रेस, मैले एउटा कानुनसँग, मैले काङ्ग्रेस पनि छोडिदिनु, यसले चाहिँ काङ्ग्रेस एमाले छोडिदिउँ हो। एउटा अहिले नेपालको डेप्युटी प्राइम मिनिस्टर हुनुहुन्छ, गृहमन्त्री उहाँ हुनुहुन्छ। यसको बावजुद पनि म भन्दैछु, यसको रवि लामिछानेसँगको गलत गतिविधि वा भन्नु प्रमाण हुँदाखेरि पनि उहाँको विरुद्धमा हुँदाखेरि पनि जनताले रविलाई स्वीकार गर्न तयार छ। भन्न खोजेँ के, म के भन्दैछु, रविको किन हामी सोसियल मिडियाको ओपिनियन हेर्छौँ नि त, किन त कारण अब कुरा त्यहाँ आयो त, रविले गलत गर्दाखेरि पनि जनताले त्यसलाई स्वीकार गर्नुपर्ने होइन र।
किन चाहे
हिजोको दिनमा बालेन शाहले एउटा चाहिँ ट्विटरमा चाहिँ एउटा काठमाडौँ जस्तो महानगरपालिकाको मेयर भएर होला गल्ती हो के भयो होला, तर म सिंहदरबार आगो लगाइदिन्छु भन्नुभयो हो। अब कुनै कुनै कुन नेतालाई कसलाई गाली आफ्नो ठाउँमा छ, सामान्य जनताले म सिंहदरबारमा आगो लगाइदिन्छु एउटा कुनै अब सोसियल मिडियाबाट अफिसियल न्युजबाट न्युज दियो भने त्यसलाई नेपालको कानुनले त्यसलाई आकर्षण गर्छ गर्दैन, तर रविलाई गरेन।
त्यसलाई पनि स्वीकारे।
र कमेन्ट हेर्नु भने रवि बालेनको पक्षमा देखिन्छ। यी कुराहरू आज किन आयो कुराहरू त आज बहस कुराहरू छन् जुन हाम्रो राजनीतिक दलले जसले जनताले विश्वास गरेका थिए हिजोको दिनमा चाहिँ अहिलेको कन्टेक्स्टमा पनि, तर हामीले सुशासन दिन सकिरहेका छैनौँ, आर्थिक समृद्धिको कुरा नेतृत्व गर्न सकिरहेका छैनौँ, विकासको कुरामा चाहिँ हाम्रो एउटा स्पष्ट खाका र दृष्टिकोण अगाडि बढाउन सकिरहेका छैनौँ। सबै गुनासो के छ भने अहिलेको फेज भनेको आर्थिक समृद्धि हो। अझ कुरा गर्नुहुन्छ भने हामी छिमेकी मुलुक भारत र चीन जसरी अगाडि बढ्दैछ र हुन्छ हुन्छ
ल यसलाई यसलाई फेरि जाउँला है त। भनेपछि यहाँले चाहिँ समृद्धि भएन भन्ने चाहिँ गुनासो छ होइन? यहाँ छ, मैले यहाँलाई पनि फेरि त्यही जोडेँ। म चाहिँ यहाँहरूसँग छ नि त्यो ठ्याक्कै पार्टीको चस्माबाट हेर्ने भन्दा पनि नागरिकको चस्माबाट यो बहसलाई हेरिदिनु होला भनेर मेरो अपेक्षा छ होइन। तपाईँ पहिलो संविधान सभाको सदस्य हुनुहुन्थ्यो, संविधान त्यो सभाले संविधान पनि बनाउन सकेन, अब विकास के गर्ला भनेर त्यति बेला पनि धेरै आलोचना नै भएको थियो होइन। अहिले तपाईँ चाहिँ राजनीतिक अभियन्ताको रूपमा त्यति बेला दलसँग आबद्ध हुनुहुन्थ्यो, अहिले दलसँग आबद्ध हुनुहुन्न, स्वतन्त्र हुनुहुन्छ, नागरिक अभियन्ताको रूपमा हुनुहुन्छ, राजनीतिक अभियन्ता होइन। तपाईँ अभियन्ताको रूपमा गाउँ सहर घुमिरहँदाखेरि बढी चाहिँ पब्लिकले केमा गुनासो गरिरहेका छन्?
म विगत एक वर्ष यता देशभरिका जिल्लाहरूमा म घुमिरहेको छु। झन्डै झन्डै 60-65वटा जिल्लामा अहिले गएँ म यो एक वर्ष यता। नागरिकहरूले अहिलेका राजनीतिक दलहरू, अहिलेको सिस्टम, अहिलेको राजनीतिक दलको संस्कार र अहिलेको सरकारको काम गर्ने शैलीप्रति चरम रूपमा असन्तुष्टि प्रकट गरिरहेका छन्। नम्बर एक, पार्टीमै आबद्ध भएका थुप्रै नागरिकहरूको पनि, मतदाताहरूको पनि, त्यो पार्टीको एउटा लेभलमा भएका साथीहरूको पनि गुनासो, यी पार्टीहरू सुध्रिँदैनन्, सुध्रिएनन् र यिनीहरूले देश बनाउँदैनन् भन्ने मनोविज्ञान छ। तल आम पब्लिकको त कुरै छोडिदिनुहोस्, आम पब्लिकको त कुरै छोडिदिनु, मतदाताहरू पार्टीमा कार्यकर्ता भएकाहरूको पनि आफ्नै पार्टीप्रति विश्वास छैन, आफ्नै पार्टीप्रति विश्वास छैन।
आफ्नै नेताप्रति, आफ्नै पार्टीप्रति?
र सामाजिक मनोविज्ञान यति धेरै विभक्त भएको छ कि जनताको आशा, भरोसा र विश्वास टुट्दै गएको छ। त्यसको प्रतिफलस्वरूप यो लाखौँ युवाहरू जसरी विदेशी क्रम छ, त्यो त्यसको प्रतिबिम्ब हो कि नेपालमा अब केही पनि भविष्य छैन, कसैले पनि केही गर्दैन, यो देश बनाउँदा सक्दैनन् भन्ने यो प्रतिबिम्ब चाहिँ त्यो पुस्तामा परिरहेको छ। एकदम डरलाग्दो गरी मास लेभलको फ्रस्ट्रेसनमा जाने खतरा नेपालमा अहिले छ। त्यसैले जनताले विकल्प खोजिराखेको छ, विकल्प उनीहरूले भने जस्तो गरेको विकल्प पनि आइरहेको छैन। गत निर्वाचनको ताका जस्तै काठमाडौँमा बालेनजीहरूले जित्नुभयो, धरानमा हर्कजीले जित्नुभयो, पश्चिममा धनगढीमा गोपीजीहरूले जित्नुभयो। स्थानीय चुनावको बेला स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभयो उहाँहरूले, सिम्बोलिक थियो उहाँहरूको। काठमाडौँ जस्तो ठाउँमा, एउटा पूर्वको ऐतिहासिक सहरमा र पश्चिमको तिनवटा ठाउँमा चाहिँ उहाँहरूले स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो। साङ्केतिक रूपमा जनताले यी दलहरूलाई जवाफ दिन खोजेका थिए साङ्केतिक रूपमा। पछिल्लो चुनावमा रविजीहरूले पार्टी बनाउनु भयो। यिनीहरूको विकल्पको रूपमा आजित भएका मान्छेहरूले, जनताहरूले, यिनीहरू यी नेताहरूको क्रियाकलापबाट आजित भएका मान्छेहरूले भोट दिए। इभन त्यो चितवनमा त रविजीको पार्टीको जिल्ला कमिटी पनि थिएन चुनाव निर्वाचनसम्म, अघिल्लो निर्वाचनसम्म, तर त्यहाँबाट रविजीलाई जिताइदिए। कसले भोट दियो? त्यही काङ्ग्रेस, एमाले, माओवादी, तिनी पार्टीमा भएका मतदाताहरूले उनलाई नै भोट हालिराखेका अभ्यस्त भएका मान्छेले भोट दिएका होइनन्। त्यतिकै आकाशबाट उम्रेको अर्को जनता आएर त भोट दिएको होइन भन्दा यी दलहरूप्रतिको चरम असन्तुष्टिले मतदाताहरू एकदम मतदाताहरूले विकल्प खोजेको अभिव्यक्तिको रूपमा त्यो चुनाव पनि देखियो।
अहिले निराश छन्?
र आज पनि, आज उहाँहरू जसरी गइराख्नु भएको छ, म कङ्ग्रेस, एमाले र माओवादीकै हाराहारीमा रविजीहरूको आलोचना गर्न चाहन्न, हाराहारीमा, किनभने उहाँहरू त नयाँ हुनुहुन्छ, नयाँ आउनु भएको छ, उहाँहरूको टेस्ट बाँकी छ, युवाहरू हुनुहुन्छ, के गर्छौँ भनेर आउनु भएको छ।
मैले चाहिँ
यद्यपि केही प्रश्नहरू उहाँहरूको बारेमा उठेका छन्, ती बहुत चुनौतीपूर्ण प्रश्नहरू छन्, यिनीहरूको जवाफ उहाँहरूले कसरी दिनुहुन्छ हामी पर्खिरहेका छौँ। र हामी त अहिले जनतामा जाँदाखेरि हामी तपाईँहरूले खोजेको जस्तो एउटा भरपर्दो विकल्प हामी लिएर आउँछौँ, त्यो वैचारिक रूपमा, त्यो सांस्कृतिक रूपमा, त्यो प्रणालीगत रूपमा, सबै हिसाबले हामी नेतृत्व प्रणालीमा पनि हामी त्यो विकल्प लिएर आउँछौँ भनेर गइरहेका छौँ। नेपालमा विकल्पको त धेरै भयो, जनताले विकल्प खोज्यो, एकदम विकल्प खोज्यो, तर विकल्प भनेको राणाको विकल्प कङ्ग्रेस आयो 7 साल वरिपरि, 46 सालपछि कङ्ग्रेसको विकल्प अलिकति है भनेर वामपन्थीहरू आए, एमाले आयो त्यति बेला, काङ्ग्रेस र माओवादीको के अरे एमालेको विकल्प भनेर माओवादी आयो, काङ्ग्रेस एमाले र माओवादीको विकल्प भनेर रविजीहरू आयो।
होइन, अहिले मैले गुनासो के जनताले के भन्ने,
र आज नेपाललाई चाहिएको विकल्प होइन। नेपालमा मूलधार हरायो। कुनै पनि देश यत्तिकै अस्तित्वमा रहेको हुँदैन। नेपाल यत्रो 4-5 हजार वर्ष यता नेपाल भन्ने देश अस्तित्वमा रहेको जसरी रहेको छ, यसको पनि त एउटा विरासत छ, वैचारिक विरासत छ, सांस्कृतिक विरासत छ, अरू धेरै चिजको विरासत छ। हाम्रो आफ्नो भन्ने चिज सबै सिद्धिरहेको छ। भन्दा नेपालमा एउटा मूलधारको पोलिटिक्स चाहिएको छ। त्यो मूलधार छैन अनि विकल्प मात्रै खोजेर कहाँ पुग्छ भन्दा त्यसले कुनै पनि समाधान उस्तै उस्तै जस्तो हुन्छ। त्यो
नागरिकले चाहिँ के मूलधारको विकल्प खोजे त?
एकदम मूलधारको विकल्प खोजिएको छ, त्यो देशभक्तिपूर्ण विकल्प खोजेको छ नागरिकले।
यो चाहिँ तपाईँको राजनीति गर्ने एउटा मेलोमेसो जस्तो मात्रै भयो कि जस्तो लाग्यो। नागरिकले संविधान के बन्छ खोजिरहेका छन् र अहिले नागरिकले चाहिँ तत्काल चाहिँ डेलिभरी सरकारले के गर्न सक्यो या सकेन त्यो खोजेका छन् जस्तो लाग्छ।
एकदम तपाईँले भनेकैमा आउँदैछु, किन होइन होइन हामी पोलिटिक्सको मार्ग होइन।
तपाईँले चाहिँ पोलिटिक्सको राजमार्ग बनाउनु भाषण गर्दै हुनुहुन्छ जस्तो
किन भन्दा विकल्प कसरी खोजे भन्दा अहिलेका दलहरूले जनताले खोजेको विकास नै हो, उसको जीवनको परिवर्तन चाहेका छन्, जीवनमा सहजता चाहेको छ नागरिकले, दैनिक जीवनमा सहजता चाहेको छ। यो पोलिटिक्सले दियो त? अहिलेका राजनीतिक पार्टीहरूले दिए त? दिएन नि। नदिइसकेपछि उसले के खोज्यो भन्दा कहाँ चुके त राजनीतिक दलहरू? एउटा आफ्नै विरासतबाट आएको हो नि नागरिक भनेको त, जनता भनेको त आफ्नै उत्पादन प्रणाली थियो, आफ्नै एउटा संरचना थियो, संस्कार थियो। हिजो पनि हाम्रा पूर्वजहरूले तपाईँले हेर्नुभयो भने के अरे यो बिरामी पर्दाखेरि होइन, हाम्रो त आयुर्वेद भन्ने त आफ्नो शास्त्र थियो नि, आफ्नै ढङ्गले हामी औषधि उपचार गर्थ्यौँ। आज जनता बिरामी भयो भने राज्यले उपचार गर्छ? कोही हस्पिटलहरूमा मान्छे रोएर पैसा नभएको कारणले दैनिक झन्डै झन्डै 20 जना मान्छेहरू नागरिकहरू चाहिँ नेपालमा मरिरहेका छ, पैसा नभएको कारणले, उपचार गर्न नपाएर मात्रै होइन।
हो। हामीले यस्ता चाहिँ दैनिक जनजीविकासँग
हो यो मुद्दा शिक्षाको सवाल, एकदम शिक्षाको सवाल, स्वास्थ्यको सवाल, रोजगारीको सवाल, दैनिक किसानहरूले गर्ने उत्पादन र त्यसको बजारीकरणको सवाल। खोइ राज्य कहाँ छ, पार्टी कहाँ छ, कहाँ छ?
भनेर सोधिरहेका छन्।
एकदम पार्टी कहाँ छ? पार्टीले त्यसको त्यो जनताको दैनिकीमा सहयोग गर्छ भने यी पार्टी चाहियो। जनताको दैनिक जीवनमा सहयोग नगर्ने पार्टी किन चाहियो भन्दा जनताले अहिले त के भन्न थाले तल भन्दा यी पार्टीहरू भ्रष्टाचार कोरल्ने कारखाना मात्रै हुन् भनेर जनताले भन्न थाले। किनभने सबका काण्डे काण्डे मात्रै आउँछन्, पार्टी कोही बस्दैन। अनि त्यो भ्रष्टाचार ढाकछोप गर्ने र भ्रष्टाचार गर्ने मान्छे राष्ट्रिय सहमति भइहाल्छ उहाँहरूको, प्रतिपक्ष होस् कि सत्तापक्ष होस्, भ्रष्टाचार गर्ने र भ्रष्टाचारलाई ढाकछोप गर्नेमा उहाँहरूको राष्ट्रिय सहमति हुन्छ, अरू केहीमा हुँदैन।
सर्वसाधारणको साभार गर्दै तपाईँको विचार चाहिँ यो राख्नुभयो होइन, अहिलेका पार्टीहरू भ्रष्टाचारको चल्ला कोर्ने कारखाना
एकदम कारखाना
नयाँ क्वाइन गर्नुभयो होइन। मैले यहाँसँग अझ म ठोस प्रतिबद्धता पनि र विकल्प पनि र यसको चाहिँ समीक्षा पनि चाहन्छु होइन। तपाईँ पहिलो संविधान सभाको सदस्य, तपाईँ पहाडी जिल्ला धनकुटाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन।
एकदम।
तपाईँ दोस्रो संविधान सभाको सदस्य, तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको र तराई अथवा मधेस प्रदेशको सप्तरी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। एउटा पहाडको आँखाबाट, एउटा तराईको आँखाबाट देशको विकास किन हुन सकेन भन्नेमा, कसरी गर्ने भन्नेमा हामी चाहिँ एउटा निचोड निकाल्न खोज्छौँ होइन। कर्ण सर, तपाईँ त अब पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट मास्टर्स डिग्री इन्जिनियरिङमा गर्नुभयो होइन। अर्बन प्लानिङ कसरी गर्ने भन्ने पनि तपाईँको सोच छ, हुटहुटी पनि छ। संविधान सभाको एउटा कार्यकाल त पुरा गर्नुभयो, अर्को कार्यकाल तपाईँ हुनुभएको छैन, टेस्ट हुन बाँकी नै रहेको नेता हुनुहुन्छ होइन। तपाईँको दल काङ्ग्रेस चाहिँ कहिले सरकारमा जान्छ, कहिले विपक्षीमा जान्छ। अहिले विपक्षीमा बस्दाको उसलाई पीडा छ, उसलाई कहिले सरी सरकारमा जाने भन्नेमा होइन। अझ पनि हामी छ नि, यो तपाईँले अघि पब्लिकले चाहिँ के भन्छन् तपाईँको गाउँ जाँदा या सहर बस्दा भन्दाखेरि अलिकति काङ्ग्रेसकै चस्माबाट काङ्ग्रेसको संसद दलको बैठकमा छलफल हुने विषय या संसदमा चाहिँ विपक्षी दलको रूपमा काङ्ग्रेसले उठाइरहेको, सांसदहरूले उठाएको जस्तो धारणा राख्नुभयो होइन। म अझ त्योभन्दा अलिकति पर रहेर त्यो विषय चाहिँ काङ्ग्रेसको पदाधिकारी बैठकले या संसदीय दलको बैठकले त्यो विषयलाई उठाउला होइन। अलिकति नागरिकको बिचमा रहेर हेरिदिनुहोस् न, अहिलेको यो सरकारबाट चाहिँ नागरिक के चाहन्छन् भन्ने चाहिँ के चाहन्छन् के नागरिक? तपाईँ त विद्यार्थी सङ्गठन पनि गरेको, नेवी सङ्घको अध्यक्ष पनि भइसकेको, नागरिक चाहिँ चाहन्छन् के वास्तवमा?
यो अब नागरिक त अब कुनै पनि देशको नागरिकले चाहने भनेको सुशासन त हो नि, सर्भिस डेलिभरी हो, आर्थिक समृद्धि हो, विकास हो, होइन। त्यसको नेतृत्व आफ्नो देशको सरकारले गरिदिनु, एज प्राइम मिनिस्टर सरकारले अब यो काम गरिदिनु भने चाहना त राख्नु स्वाभाविक कुरा पनि हो, अहिले पनि राखिरहेछ। तर त्यो अपेक्षा हामीले गर्न सकिरहेको छ कि छैन भन्ने कुरा मात्रै हो अहिलेको सन्दर्भमा चाहिँ। एउटा कुरा के छ भने यो हामी नेपालको यो इकोनोमिक इन्डेक्स लिने हो भने नेपालको इकोनोमिक इन्डेक्समा के छ, सोर्स इन्कम के के छ, प्रोडक्सनमा हामी कति अगाडि बढ्न सकिरहेछौँ वा इन्कम कहाँबाट आउन सक्छ वा कहाँबाट हुन सकिरहेछ, यी कुराहरूलाई मलाई के लाग्छ भने यो जबसम्म यो अहिलेको कोही तत्कालीन 6 महिना अगाडि आएको सरकारको कारणले मात्रै भएको हो कि वा यसको पुरानो सरकारबाट भनौँ न हाम्रो जुन परम्परागत नेपालको आर्थिक समृद्धिको जुन किसिमको कार्यक्रम छ कि त्यसले चाहिँ लिड गर्न सकिरहेको छैन भने विभिन्न कुराहरू चाहिँ बहसको विषय बन्न सक्छ, होइन। अब मलाई लाग्छ यो तपाईँले भन्न खोजेको मैले बुझिसकेँ, यो त स्वाभाविक कुरा हो नि, जनतामा एउटा ठुलो फ्रस्ट्रेसन छ। अब किन हामी अब रोजगारी छैन, बाहिर अब जानु बाध्यता छ, दुई किसिमको अब युवाको पलायन छ। एउटा चाहिँ जो भनौँ न आर्थिक रूपमा अति कमजोर भएको, हुन नखाने खान नसक्ने परिवारको, जससँग एजुकेसन पनि छैन, जससँग आर्थिक कुनै किसिमको समाधान गर्ने उपाय छैन, ती युवाहरू ठुलो सङ्ख्यामा चाहिँ अब भनौँ मलेसिया लगायत गल्फ कन्ट्री गएको अवस्था छ भने एउटा सहरी एरियाका मध्यवर्गीय जोसँग क्षमता पनि छ, पढाइ पनि गरिरहेछ, ब्याचलर गरिरहेछ, +2 गरिरहेछ, त्यो ठुलो सङ्ख्यामा फेरि सामान्य सङ्ख्यामा होइन, क्यानाडा, अस्ट्रेलिया, अमेरिका हुँदै विभिन्न कन्ट्रीमा हजारौँको सङ्ख्यामा वर्ष लाखौँको सङ्ख्यामा गएको अवस्था छ। त्यसलाई ब्रेन ड्रेन भन्छ हामी भन्छौँ, ठुलो अवस्थामा छ। र त्यो बिचरा युवाहरू पनि बाहिरको जुन गएको छ त्यो आर्थिक अवस्था राम्रो छैन, तर अब रेमिटेन्सबाट हाम्रो इन्कम चलेको छ। त एउटा कुरा भन्न चाहन्छु, रेमिटेन्सकै कुरा गर्ने भने यो एउटा कुरा के छ, प्रोपर प्लानिङ भएन क्या हाम्रो खास मुलुकको चाहिँ। आज दक्षिण कोरियाको मात्रै इतिहास हेर्ने हो भने जुन बेला दक्षिण कोरियाको अवस्था आजभन्दा 30 वर्ष अगाडि नेपाल जस्तै आर्थिक अवस्था थियो, दक्षिणको देशको त बजेट ढुकुटी त बढ्नु पऱ्यो नि त, कसरी बढ्छ, प्रोडक्सन बढाउनु पऱ्यो र आफ्नो ढुकुटीको लागि बजेट चाहियो, पैसा चाहियो। उहाँहरूले लाखौँ सङ्ख्यामा त्यहाँको हाम्रो त्यो महिलाहरूलाई नर्सिङको ट्रेनिङ दिएर सरकारले लोनको व्यवस्था गरेर यिनीहरूलाई लन्डन युके पठायो, ठुलो सङ्ख्यामा पठायो र तिनीहरू फेरि आफ्नो त्यसको पैसा चाहिँ आफ्नो देशमा पठाउनु पर्ने ठुलो सङ्ख्यामा त्यो पैसाले पनि दक्षिण कोरियाको इकोनोमिक चेन्ज भयो त्यहाँ चाहिँ। र कुरा स्किल म्यान पावर गयो नि त, अहिले पनि हाम्रो म्यान पावर गइरहेछ तर स्किल गएन। आज रेमिटेन्स जति आएको छ अहिले ठुलो हामी सङ्ख्यामा भन्दैछौँ, त्यही स्किल म्यान पावर पठाइदिने हो भने त्यसको 3 देखि 4 टाइम्स यसको इन्कम हुनसक्छ। रेमिटेन्सले पनि वर्ल्डको धेरै देशहरूले पनि चलिरहेछ, नचलाए होइन, राम्रो कन्ट्री पनि देशहरू पनि चलिरहेछ, तर त्यो पनि हाम्रो गभर्मेन्टको प्रोपर प्लानिङ भएन, होइन। ब्रेन ड्रेनको कुरा गर्छौँ, आज जुन एक्सपर्टहरू बाहिर जाँदैछ वा पढालेखा हाम्रो विद्यार्थीहरू वा विद्यार्थी जाँदैछ त्यसलाई पनि कसरी म्यानेज गर्ने, सरकारको कुनै प्रेजेन्स छैन, कुनै प्लानिङ छैन, कुनै काम अगाडि बढाएको छैन। त्यो स्वाभाविक रूपमा यो ठुलो फ्रस्ट्रेसन छ। मलाई के लाग्छ भने हेर्नुहोस्, यो अब हामीले आज जुन मञ्चमा तपाईँले गर्न खोजेको मञ्च आजको प्लेटफर्म हो, त्यसलाई यो आर्थिक एजेन्डा भन्दा पनि राजनीतिक एजेन्डा भन्ने र आर्थिक एजेन्डामा हामी केन्द्रित हुन खोजिरहेका छौँ, समाधान खोजिरहेका छौँ, होइन र? समाधानको लागि हामीले अब नेतृत्वलाई गाली मात्रै गर्ने हो कि नेतालाई गाली मात्रै गर्ने हो कि हाम्रो पुस्ताले पनि समाधान खोज्ने हो अहिले चाहिँ, होइन र? हामीलाई थाहा छ जब यो 62 63 अगाडि राजा ज्ञानेन्द्रले, त्यो बेला राजा ज्ञानेन्द्रले देशमा कु गरिसकेपछि, सत्ता लिस्ट डेमोक्रेसी खोजिसकेपछि त्यो राजनीतिक दलको नेताहरू त्यो बेलासम्म मोरल हैसियत थिएन जनताको माझमा उभिन। हामी विद्यार्थीहरू नै थियौँ, कुन दलसँग अब त्यो मतलब थिएन, मोरल हामीसँग थियो र हामी चाहिँ मोरली पनि हामीले दबाब दियौँ, पार्टीभित्र पनि हामीले चेन्जको दबाब दियौँ, सामूहिक दबाब दियौँ, जसले गर्दाखेरि जनतालाई हामी विश्वास भयो, हामी विश्वास भइसकेपछि बल्ल राजनीतिक दलप्रति विश्वास भयो। अहिले पनि आवश्यकता के छ भने ठिक छ, म आफ्नो एउटा कुरा के छ भने एउटा कुरा के छ भने एउटा कुरा उहाँले एउटा कुरा सही कुरा के भन्नुभयो भने अहिलेको दलको विकल्पमा गएर नयाँ विकल्पले चेन्ज गर्न सक्दैन, तर त्यो भएको दल नेताहरू चेन्ज हुनु पऱ्यो नि त, होइन र?
अहिले दलप्रति विश्वास छ, बढेको छ?
हामीले आफ्नो पार्टीभित्र पनि किन एउटा कुरा के छ भने यो विरासत भन्ने राजनीतिक विरासत भन्ने कुरो सत्तासँग मात्र हुँदैन, जनताको विश्वसनीयता पनि हुन्छ। आज सानो कुरा अस्ति सिके राउत एउटा कुरा भन्यो नि त, होइन र? सानो घटना दुर्घटना हुनसक्छ। हिजो हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीजी र हिजो हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी, सीके राउतजी लगायत सबै बस्दाखेरि बालेन शाहको सन्दर्भमा, मेयरको सन्दर्भमा चाहिँ जब उहाँले एउटा ट्विट गरिसकेपछि गलत कुरा थियो, उहाँलाई चाहिँ तुरन्त एरेस्ट गरेर ठोक गर भन्दाखेरि नेपाली काङ्ग्रेस सिङ्गल कुरा के भन्यो भने होइन, यो कमसेकम यो डेमोक्रेसीमा एरेस्ट नगरौँ त्यसलाई, ठिक छ, दुर्घटना भएको त छैन नि, होइन र? एउटा कुरा के छ भने म अहिले पनि डेमोक्रेट पार्टीको आवश्यकता छ मुलुकको लागि, तर अब हामीले यो राजनीतिक बहस भन्दा पनि आर्थिक बहस गरौँ त। हामीले आफ्नो पार्टीभित्र कति दबाब दिन सक्छौँ, एमालेको साथीहरू युवा साथीहरू हुनुभयो वा माओवादीको साथीहरू अरू अन्य साथीहरू जो अब के छ भने अब दबाब के लागि, चेन्ज के को लागि, रूपान्तर के को लागि?
हजुर, यही दबाब यही
अब
हजुर यहीँनिर है त उहाँले भन्नुभयो नि, अहिले उहाँले चाहिँ जिल्लाव्यापी 60-65 जिल्ला जाँदाखेरि यो मूलधारको भनिएका राजनीतिक दलहरू काङ्ग्रेस, माओवादी, एमालेबाट मुलुकले निकास पाउने छाँट देखेन, विकास पाउने छाँट देखेन, राहत पाउने छाँट देखेन भनेर यी दलहरू त भ्रष्टाचारीलाई संरक्षण गर्ने र भ्रष्टाचारीको चल्ला कोरल्ने कारखाना जस्तो मात्रै देखियो भनेर उहाँले भन्नुभयो। त्यतिसम्म त तपाईँ विश्वास गर्नुहुन्छ नि विगतका घटनाक्रमहरूलाई हेर्दा?
होइन, त्यो होइन, एउटा कुरा त्यो कुरामा मलाई के लाग्छ भने यो अहिले जनताले सच्चीको काङ्ग्रेस खोजेको छ, अहिले जनताले सच्चीको एमाले खोजेको छ, सचिएको होइन, सचिएको होइन, रूपान्तरित काङ्ग्रेस खोजेको छ।
देशमा सत्य तथ्य सच्चैको खोज्या छ। अहिले वर्तमानको अवस्था चाहिँ के छ त?
र मलाई के लाग्छ भने पहिलो कुरा हामीले पार्टीभित्र पनि हो जो डेभलपमेन्ट मुखी जो जुन युवा अहिले साथीहरू हुनुहुन्छ, अहिले विकासको जुन एउटा भनौँ न यो एडभोकेसी गर्ने साथीहरू हुनुहुन्छ पार्टीभित्र चाहिँ एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि एउटा देशको राजनीतिक पिरियडको समय हुन्छ हो। हाम्रो भनौँ न 46 सालसम्मको एउटा हाम्रो पिरियड के थियो, डेमोक्रेसीको लागि थियो। 46 सालपछि केही न केही डेभलपमेन्ट अगाडि बढ्यो, तर फेरि 62 63देखि लिएर सम्म चाहिँ फेरि हाम्रो पिरियड के भयो, मुलुकमा आन्दोलन बढ्यो, डेमोक्रेसीको लागि भयो। र त्यसपछि नेपालमा डेमोक्रेसी आइसकेपछि वा राजतन्त्र यो लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र आइसकेपछि दुईवटा कुरामा देश डिभाइड भयो। एउटा चाहिँ पहिचानको कुराहरूमा, समावेशी कुरामा ठुलो मुभमेन्ट भयो नि त, सामाजिक आन्दोलन भयो, पहिचानवादी आन्दोलन भयो, त्यसलाई पनि एड्रेस भयो। त्यो सबै कुरा एड्रेस भइसकेपछि नयाँ संविधान आइसकेपछि अनि जनताले खोजेको मुभमेन्ट के हो भने अब चाहिँ आर्थिक मुभमेन्ट हो, अब चाहिँ आर्थिक समृद्धिको मुभमेन्ट हो। अहिलेको समय भनेको मुलुकको आर्थिक समृद्धिको मुभमेन्ट हो। त्यसमा कता न कता हाम्रो राजनीतिक दलहरू अहिले चाहिँ हामी चुकिरहेका छौँ। अहिले चाहिँ
हस्, अहिले चाहिँ पोइन्टमा आउनुभयो, आर्थिक क्रान्तिको लागि बाटो प्रशस्त गरेर नेताहरू बढ्नुपर्ने ठाउँ त्यहाँ चुकिरहेछन् भनेर उहाँले एउटा इन्डिङमा त ठ्याक्कै त्यसमैबाट म सुरु गर्न चाहन्छु। हाम्रा नेताहरू चाहिँ छ नि, तपाईँले जे देख्नुभयो जे गुनासो गरिरहेछ भनेर छ नि, तपाईँ अब हतियार उठाएकै पार्टी नेकपा माओवादीको पोलिट ब्युरो सदस्य पनि भइसकेको, त्यही पार्टीबाट पहिलो संविधान सभामा प्रत्यक्ष निर्वाचित धनकुटाबाट जननिर्वाचित सांसद पनि भएको मान्छे, तर अहिले पार्टीबाट स्वतन्त्र हुनुहुन्छ होइन। हाम्रो नेताहरू चाहिँ क्रान्ति गरेर पनि आउँछन्, प्रजातन्त्रको लागि भनेर पनि लड्छन् होइन, तर सत्तामा आइसकेपछि र 10-15 वर्षपछि किन आलोचित बन्छन्, किन चाहिँ गिर्दो अवस्थामा रहन्छन्, कहाँनिर चुकिरहेको देख्नुभयो?
दुईटा कुरा रहेछ नेपालको इतिहासमा। राजनीतिक परिवर्तन गर्न सक्ने, त्यसको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने, यो रोग चाहिँ 7 सालदेखि अहिलेसम्मको रोग हो राजनीतिक दलहरूको। राजनीतिक परिवर्तन, ठुला ठुला राजनीतिक परिवर्तनहरू लिएर आउन सक्ने, त्यसको व्यवस्थापन गरेर ठिक ढङ्गले अगाडि लिएर जान नसक्ने, नम्बर 1। नम्बर 2, अहिलेको सन्दर्भमा चाहिँ हिजोभन्दा 46 साल 7 सालभन्दा अहिले अलिकति फरक छ। किन हामीले नयाँ संविधान बनायौँ, त्यो पनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान निर्माण गऱ्यौँ। संविधान समस्या हो भन्यौँ, 7 सालदेखि लगातार हामीले राजतन्त्र समस्या हो भन्यौँ, एकात्मक व्यवस्था समस्या हो भन्यौँ, यो देशको विभिन्न जाति, क्षेत्र, धर्म, लिङ्ग यसको मनोविज्ञान समेटिएन, राज्यमा समावेशी भएन भन्यौँ। त्यो सबै चिजलाई सम्बोधन गर्ने गरी संविधान निर्माण पनि गर्यौँ। तर पनि किन भएन त भन्दा आजको सवाल यो कि किन भएन त भन्दा नेताहरू हिजो राजनीतिक परिवर्तन गर्ने नेताहरू जो लामो समयसम्म राजासँग, राजतन्त्रसँग उहाँहरू सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष गर्दा पनि त्यो विपक्षीको गुण पनि सर्छ क्या सङ्घर्षको क्रममा पनि। हामी सामन्तवादको प्रतिनिधि भनेर राजा फाल्यौँ, अहिलेको नेताहरूमा चरम त्यो राजामा भन्दा बढी सामन्तवाद छ अहिलेको सबै पार्टीका नेताहरूमा। म एउटा दुईवटा भन्दिनँ, म संविधान सभामा हुँदा पनि मैले सबै पार्टीका नेताहरूसँग म अन्तर्गुलन भएको छु। सबै पार्टीभित्रको के रहेछ खास समस्या भन्ने विषयमा सबभन्दा धेरै छलफल गरेको छु। अझ 15 सालमा सांसद भएका नेताहरूदेखि 46 सालदेखि लगातार सांसद भएका नेताहरूसँग सबभन्दा धेरै छलफल गरेको छु। किन देश बनेन त? किन यस्तो जकडिएर हाम्रो देश यस्तो ठाउँमा फस्यो? झन् पछि झन् पछाडि पो गइरहेको छ, अगाडि त होइन। झन् पछि केही इन्डिकेटरहरूले विकास भौतिक पूर्वाधारको हिसाबले केही अगाडि गयो होला, तर सामाजिक रूपमा हेर्ने हो भने हाम्रो देश त झन् स्खलित भइरहेको छ। सामाजिक सांस्कृतिक रूपमा हेर्ने हो भने भन्दा के देखिन्छ भने दलहरू, पहिलो कुरा राजनीतिक दलहरू हिजोको क्रान्ति र आन्दोलनको क्रममा निर्माण भएका दलहरू आन्दोलनका लागि निर्माण भएका थिए। पुनर्निर्माणको लागि जुन तहको विशेषज्ञता चाहिन्थ्यो, विज्ञता चाहिन्थ्यो, त्यो विज्ञता छैन राजनीतिक दलहरूसँग र अहिलेको नेताहरूसँग। त्यो भनेको त होल देशको व्यवस्थापन गर्ने कुशलता जो हो नि, 3 करोड जनताको व्यवस्थापन गर्न सक्ने कुशलता जो हो नेतामा, त्यो विज्ञता नै छैन र त्यो क्षमता पनि छैन अहिलेको मूल नेताहरूसँग। किनभने त्यो चाहिँ मैले आफैले जीवन्त रूपमा उहाँहरूसँग कयौँ राउन्ड छलफल गरेको छु नि, मैले आफैले पनि छलफल गरेको छु होइन।
क्रान्ति गर्न
यी सबै नेताहरू अहिलेका समकालीन राजनीतिमा भएका सबै नेताहरूसँग भेटेर पनि बसेर बहस गरेको छु।
भनेपछि क्रान्ति गर्ने क्षमता देखियो, राज्य सञ्चालन व्यवस्थापन गर्न सकेन।
त्यसलाई व्यवस्थापन गर्ने, राज्य सञ्चालन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने क्षमता देखिएन। र नम्बर 2 कुरा, यसमा चाहिँ उहाँहरू असफल हुनुको केही अरू अरू कारणहरू पनि, साइड कारणहरू पनि छन्। त्यो चाहिँ खास गरेर नेपालमा जङ्गबहादुरको पालापछि जसरी नेपालमा विकास भनेर त्यो जङ्गबहादुरको पाला आसपाससम्म चाहिँ विकासको हाम्रो आफ्नो मोडालिटी थियो विकासको पनि। किन अलि अगाडि तपाईँले हेर्नुभयो भने किराँत सभ्यतामा एउटा प्रकृतिको विकास थियो, सिन्जा सभ्यतामा एउटा प्रकृतिको विकास थियो, तपाईँ ती मधेसमा मैथिल सभ्यताभित्रको चाहिँ विकासको मोडल अर्को थियो। हामीले त्यहाँ खोतल्नुपर्छ के थियो हाम्रो आफ्नै ओरिजिन के रहेछ त विकासको भनेर त्यहाँ खोतल्नुपर्छ। त्यहाँ विकास नभइकन आएको छ त, हाम्रा पूर्वजहरू केही नगरी आएका हुन् त होइन नि, धेरै चिजहरू उनले गरेका थिए। तर जङ्गबहादुरको पालापछि यस्तो बिम्ब स्थापित गरियो, सबभन्दा सुरुमा शिक्षाबाट उनले चाहिँ नयाँ शिक्षाको योजना जब ल्याए युरोपियनहरूबाट चाहिँ प्रेरित भएर, त्यसपछि यो औपचारिक शिक्षाको मोडालिटीमा गए। त्यहाँबाट श्रम गर्ने मान्छेलाई घृणा गर्न थालियो, गोरेर जुठेका कथा पढाउन थालियो नि पाठ्यक्रममा मसिना बच्चाहरूलाई। अनि त्यो फोटोमा एउटा घोडा टालेको सुरुवाल लगाएको, कुँदो टालेको दौरा लगाएको जुठे भन्ने पात्र र चुटपुट लगाएको गोरे भन्ने पात्र दुईटाको फोटो देखाइयो मसिना बच्चाहरूलाई दिमागमा। र के भनियो भने उसको बाउ जो घोडा टालेको सुरुवाल लगाउनेवाला छ, आफ्नै बाउलाई घृणा गर्ने, आफ्नै आमालाई घृणा गर्ने शिक्षा दिलाइयो। मनोविज्ञान हो शिक्षा भनेको। कहाँबाट यो स्थिति भयो त? यो यसै बिग्रेको छ देश। यो यसको लामो श्रृङ्खला छ, शिक्षाको विकासको पनि यस्तै लामो श्रृङ्खला छ। हाम्रो आफ्ना हेर्नुहोस् त, तपाईँ त्यहीँ भक्तपुरमा केही बचेका हाम्रा आफ्ना चाहिँ ऐतिहासिक धरोहरहरू हेर्नुहोस् त, हाम्रो नेपालीहरूको सिप, कला, ज्ञान होइन, यो त सबै सभ्यतामा थिए। मैले अघि भनेकादेखि होइन, नेवार सभ्यतादेखि मगर सभ्यतासम्म, थारूहरूकोदेखि सबैसम्म नेपालको यो बहुआयामिक खालको विकासको मोडालिटी थियो। यसलाई संयोजन गरेर हाम्रो आफ्नो विकासको मोडालिटीभित्र पो हामीले रिफरेन्स लिनु पर्थ्यो त अरूको। हाम्रो आफ्नो चाहिँ केही पनि छैन, अनि रिफरेन्सले कहाँ काम दिन्छ भने न ल्याउनु त भन्नुभयो नि त, कसैले स्विजरल्यान्ड बनाइदिन्छु भन्नुभयो, त्यो बन्छ बेकारको वैयात कुरा गरेर यहाँ मूर्ख बनाउनु भयो नि त होइन।
कोहीले सिङ्गापुर
एकदम खोइ कहाँ बन्छ सिङ्गापुर? सिङ्गापुर त होइन, यो त रसातलमा गइराखेको छ देश। यस्तै तरिका हो भने त यो देशको अस्तित्व नै रहने कि नरहने भन्ने स्थितिमा पुगेको छ भन्दा नेताहरूले ठीक ढङ्गले यो देशको व्यवस्थापन गर्न सक्नु भएन, नसकेकै कारणले यो स्थिति पैदा भएको छ। र मलाई लाग्छ यिनै पार्टीहरू र यिनै नेताहरू, उहाँले भन्नुभयो ठिकै हो, म पनि त्यो पार्टीलाई रूपान्तरण गर्ने जुन पार्टीमा थिएँ काफी प्रयत्न गरेर निस्किएको, त्यहाँभित्र पनि काफी प्रयत्न गरेर त्यहाँभित्र मूल नेतृत्वसँग फरक मतका दस्तावेज राखेर दशौँ वर्षदेखि उहाँहरूसँग डिबेट चलाएर म निस्केको, किनभने उहाँहरू रूपान्तरण बन्नुहुन्न हो, रूपान्तरणको सम्भावना छैन भनेर निस्किएको।
नसकेर एउटा पार्टीमाथि
र त्योभन्दा बरु बाहिर गएर नागरिक भएर एकचोटि नागरिकका आवाजहरू हेरौँ न, तल गएर ग्राउन्डले के भनिराखेको छ भन्ने कुरा चाहिँ एकदम स्वतन्त्र ढङ्गले हेरौँ न भनेर अहिले म नागरिक हो होइन, नागरिक हो र नागरिकको हिसाबले हेर्दाखेरि मैले के देख्छु भन्दा म पार्टीमा पनि एउटा तहमा पुगेको काम गरेको, नीति निर्माणको हिसाबले राज्यको मेकानिजम पनि बुझेको र अहिले नागरिक भएको, म तिनटै तहको अनुभव मैले लिइराखेको छु कि यसको निष्कर्षको रूपमा केही न केही सकारात्मक पहल गर्न सकिन्छ कि। यद्यपि अहिले भर्खरै हामी पार्टी बनाउने अभियानमा छैन, पार्टी निर्माण गर्नुपर्छ भन्ने छैन अलि।
के गर्न सकिन्छ भन्ने कुरा, के गर्न सकिन्छ भन्ने कुरा ब्रेकपछि भनौँ है। म ब्रेक लिन्छु छोटो।
एकदम ठिक छ,
नेपालको विकास कसरी गर्ने, कहाँ चुक्यो, हाम्रो सरकार र नेताहरू अनि दलहरू किन दिनदिनै चुकिरहेका छन्, किन आलोच्य बनिरहेका छन् भन्ने सवालमा हामीले पहिलो र दोस्रो संविधान सभाका सदस्य हेमराज भण्डारी र रञ्जित कर्णसँग जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालको विकास कसरी गर्ने, के अहिलेका दल र नेताहरूलाई सच्याउन सकिन्छ, यदि सकिँदैन भने यसको विकल्प के हुन सक्छ, आज हामी दुईजना युवा नेतासँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म रञ्जित सरबाट जान चाहन्छु। यहाँ तराई मूल यहाँको बेस चाहिँ त्यो देखिन्छ होइन, तराईको समुदाय। अन्त लामो समयदेखि काठमाडौँमै बसेर तपाईँ पढ्दै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ होइन। अहिलेको तपाईँकै पार्टीलाई मात्रै गरौँ न, माओवादी, एमाले र अरू रासोपामा जान परेन, तपाईँको पार्टीको नेताहरूलाई अब सच्याउन सकिन्छ कि सकिँदैन? तपाईँको पार्टी अब सच्चिन सक्छ कि सक्दैन?
अब यसलाई हामीले दुई दुईवटा हिसाबले हेर्न पाइयो। एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसको पनि कुरा गर्दाखेरि र स्कुल अफ थट हुन्छ कुनै पनि एउटा पोलिटिक्सको। र हामी पोलिटिक्स क्याम्पसमा पढ्दाखेरि र हामी पढाइ सँगसँगै हामी स्टुडेन्ट पोलिटिक्समा आबद्ध थियौँ, नेवीसँगसँग आबद्ध थियौँ र सँगसँगै हाम्रो एउटा मेजर पोलिटिकल कोर्स के थियो भने अहिले नेपालमा डेमोक्रेसी छैन, हामीले मुभमेन्ट गर्नुपर्छ अहिले चाहिँ। र अन्त जबसम्म नेपालमा डेमोक्रेसी हुँदैन, स्थायित्व हुँदैन, राजनीतिक स्थायित्व हुँदैन, तबसम्म विकास हुन सक्दैन, आर्थिक समृद्धि हुन सक्दैन। हाम्रो सबैको, मेरो मात्र होइन, देशभरिको जति राजनीतिक कर्मी साथीहरू, चाहे विद्यार्थी राजनीतिक आबद्ध होला वा युवासँग होला वा पार्टीको अन्य निकायसँग होला वा किसानसँग होला, एउटा फेज थियो एउटातिर। त्यो फेज सकेपछि अब अहिलेको भनौँ अब लामो समय भयो, अब हामी 70 पछि पनि जो नयाँ फेज सुरु, नयाँ अध्याय सुरु भयो, सुरु भइसकेपछि तपाईँले भने जस्तै अब मैले केन्द्र नेतृत्वमा हामी बारम्बार आलोचना गर्थ्यौँ, पार्टीको सेन्ट्रल लिडरसिप चेन्ज भएन, केन्द्र नेतृत्व चेन्ज भएन, बीपी कोइरालासँग सङ्गत गरेका नेताहरू अहिलेसम्म आएर परिवर्तन किन हुन सकेन, आर्थिक समृद्धि किन दिन सकेन, राजनीतिक रूपमा सफल भए तर सुशासन लगायत त्यो किन हुन सकेन भन्ने कुरा हामी चाहिँ अलिकति अध्ययन गर्न हामी प्रयास गऱ्यौँ। र हामीले यी नेताहरूसँग जति कुरा गरे पनि, जति छलफल गरे पनि उहाँहरूमा राजनीतिक कुरा बढी र राजनीतिक आर्थिक परिवर्तनको लागि कुरा कम ओटिस देखियो। त्यसपछि हामी चाहिँ प्रदेश लेभल, स्थानीय लेभल अझ नयाँ पुस्तासँग पनि हामी अन्तर्क्रिया गऱ्यौँ। एउटा कुरा के कमी के देखियो भने पुस्ता केन्द्र मात्र होइन, तल पनि समस्या के रहेछ भने जसरी हिजोको दिनमा हाम्रो एउटा एजेन्डा थियो नि त, विद्यार्थी राजनीति गरे पनि एउटा नेपालमा डेमोक्रेसी भन्ने कुरा थियो, मेन थिम थियो, कि पोइन्टै थियो होइन। र अहिलेको कुरा के अब त हामीलाई डेमोक्रेसी चाहिएन नि त, अब सस्टेनेबल डेमोक्रेसी चाहिएन। अब चाहिँ अब हामीलाई के चाहियो? आर्थिक विकास चाहियो। के चाहियो? सुशासन चाहियो। के चाहियो? सर्भिस डेलिभरी चाहियो। के चाहियो? रोजगारी चाहियो, होइन र? यसको लागि राजनीति जबसम्म राजनीतिक कर्मीहरूमा काउन्सिलिङ हुँदैन, सोच हुँदैन, हो गाउँबाट गाउँको वडामा वार्ड अध्यक्ष उठ्ने साथीहरू पनि, नेताहरू पनि, म जो वार्ड अध्यक्ष उठ्दैछु वा पालिकाको अध्यक्ष बन्दैछु वा मेयर बन्दैछु वा प्रदेशमा आउँदैछु भन्ने साथीहरू पनि मसँग एउटा खाका छ आर्थिक समृद्धिको, मसँग पर्यटन विकासको, कृषि विकासको, म वार्ड अध्यक्ष जितिसकेपछि वा कुन ठाउँमा निर्वाचित भइसकेपछि म आफ्नो पार्टी थ्रु वा पार्टीभित्र जनताको लागि यो काम गर्छु, विकास काम गर्छु भन्ने सोच हुँदैन, कुनै सोच छैन अहिलेसम्म चाहिँ। जबसम्म हामी अहिलेसम्म समस्या के हो भने हामीले हिजोसम्म एउटा काउन्सिलिङ स्कुल हामीले गऱ्यौँ नि, एउटा पार्टीभित्र हामीले डेमोक्रेसी गऱ्यौँ नि त, त्यसपछिको हामीले त्यो किसिमको एडभोकेसी गर्न सकेनौँ, त्यो पार्टीभित्र हामीले काउन्सिलिङ गर्न सकेनौँ, साथीभाइ लबिङ गर्न सकेनौँ। यसले गर्दा असर के देखियो भने हामीले यद्यपि भनौँ न अहिले पनि मैले अब ओपनली खुलाएर भन्नुपर्छ, अहिले पनि स्थानान्तरमा त नेपाली काङ्ग्रेसले 330 हारेर जितेकै हो नि, होइन र? जनताले भोट दिएकै हो नि, होइन र? जितेर पनि त हामीले अहिले हजार वडा अध्यक्ष हामीले जितेकै छौँ अहिले पनि, होइन र? जसले जनताको प्रत्यक्ष सरकारको आर्थिक रूपान्तरको काम गर्न सक्छ, योगदान दिन सक्छ, समाजलाई चेन्ज गर्न सक्छ, आर्थिक रूपमा चेन्ज गर्न सक्छ, होइन र? अस्ति पनि हामीले 7 प्रदेशमै नेपाली काङ्ग्रेसको बहुसङ्ख्यक मुख्यमन्त्री सहितको प्रदेश सरकारमा थियौँ, होइन? हामी किन चेन्ज गर्न सकेनौँ त? कारण के रहेछ? हो, कारण के भने जबसम्म हामीले, मैले भने अब हामीले जबसम्म राजनीतिकको सोच नै हो टोटल टोटल हुन्छ नि, युटर्न लिनुपर्छ। अब चाहिँ अब युटर्न के लिनुपर्छ भने आर्थिक समृद्धि विकास हो। यसको लागि कुन कुन प्यारामिटर छ, के के समस्या छ, संविधानभित्र कहाँ समस्या छ, नीतिमा कहाँ समस्या छ, वा कानुन ऐनमा कहाँ समस्या छ, वा हाम्रो दृष्टिकोण के छ, यो कुराहरू चाहिँ युटर्न गर्नु जरुरी छ।
त्यसमा युटर्न गर्न जरुरी छ, होइन?
यो
अब युटर्न गर्न जरुरी छ। यहाँको इन्जिनियरिङ आँखाबाट आफ्नो पार्टीलाई केलाउँदा त्यो देख्नु भएन। तपाईँका नेताहरू पनि अहिले रवि लामिछाने जस्तै स्टन्टबाजी नै गर्नेछन्, छट्टोहरू आइरहेछन्, संसद कब्जा गर्दैछन्, सरकार कब्जा गर्दैछन् भन्ने टाइपको स्टन्टबाजीका शब्दावलीले बुनेका भाषणहरू गरिरहेछन्, होइन? तपाईँले अहिले जसरी उदाहरण दिनुभयो नि, राजनीतिक क्रान्ति त सकियो, अब आर्थिक क्रान्तिको लागि पार्टीलाई युटर्न गर्न जरुरी छ। हामी धेरै ठाउँमा स्थानीय सरकारमा, प्रदेशमा, केन्द्रमा जित्दा पनि हामीले यो चाहिँ भिजन ल्याउन सकेनौँ भन्नुभएको छ नि। अब तपाईँको पार्टी र नेतृत्वले यो युटर्नबाट नयाँ भिजन ल्याउन सक्छ कि सक्दैन त?
म अब यसमा चाहिँ हामी पार्टीभित्र पार्टी सक्छ, म पार्टीभित्र पार्टी बाहिर पनि दुईवटा लबिङको एउटा सुरु गरेको छु।
सक्छ या सक्दैन?
नेरेटिभ हुन्छ, नेरेटिभ कोर्स चाहिँ पार्टीभित्रको कस्तो नेरेटिभ भने अब मैले पार्टी सभापति शेरबहादुर देउवालाई गाली मात्रै विरोध गरेर मात्रै मेरो राजनीति चल्दैन अब चाहिँ हो। मैले नेपाली काङ्ग्रेसभित्र मेरो आफ्नो दृष्टिकोण के हो, आफ्नो योजना के हो, जनताको सन्दर्भमा र पार्टीको सन्दर्भमा आफ्नो योजना के हो, म लिएर आउन सक्यो भने, सकारात्मक सोच लिएर आउन सक्यो भने पार्टी पनि चेन्ज हुन्छ र जनतामा पनि यसको लाभ हुन पाउन सक्छ, पहिलो कुरा। दोस्रो कुरो, अहिले हामी सरकारको वा कुनै पार्टीको वा नयाँ पार्टीको हो मात्रै गाली गरेर मात्रै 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 जनतामा हामीले कुनै चेन्जको आश दिन सक्दैनौँ। हामीले आफ्नो दायित्व पुरा गराउन सक्ने, विरोधको मात्रै राजनीतिक कल्चर सुरु गर्ने हो भने मेरो पनि पार्टीभित्र साथीभाइको मेरो असहमति के हो भने कमसेकम ठिक छ अहिले सरकारलाई 3 महिना टाइम दिउँ त, रविजीले कति गल्ती गर्नु मतलब छैन, तर रवि लामिछानेलाई पनि 6 महिना टाइम दिउँ न। अहिले हामी कति गल्ती गर्यो के कुरा आउनामा छ, तर विरोधको कल्चर अलिक कम गरौँ, त्यो नेगेटिभ चेन्ज गरौँ।
भनेपछि विरोध मात्रै गरेर भएन। हजुर,
अब हामी पोजिटिभ नेगेटिभबाट हामी काम सुरु गरौँ त कमसेकम।
हस्, त्यो चाहिँ कहाँबाट गर्ने भनेर म एकछिनपछि आउँछु होइन। अघि उहाँले भन्नुभयो गाली मात्रै गरेर होइन भन्नुभयो। अघि तपाईँको अलिकति मन्तव्य सुन्दा चाहिँ तपाईँले पनि गाली मात्रै गरिरहनु भयो कि पार्टीहरूलाई, या माओवादीलाई, काङ्ग्रेसलाई या एमालेलाई, जो अहिले मूलधारमा रहेका छन् पार्टीहरूलाई भन्नुमा छ नि, गाली मात्रै गरेर भएन, आफ्नो योजना पनि ल्याउनु पर्यो भन्ने उहाँ कर्णज्यूको आयो होइन। तपाईँलाई पनि त्यही लाग्छ होला सायद, त्यही ल्याउँदै खोज्दै हुनुहुन्छ होला। तपाईँले भन्नुभयो नि अहिले म राजकाजमा पनि सहभागी भएँ संविधान निर्माणको सवालमा, ऐतिहासिक संविधान सभामा होइन, पछि पार्टीमा पनि राम्रै सम्मानजनक पदमै रहेको थिएँ, तर अहिले म त्यहाँभित्र चेन्ज ल्याउन नसकेपछि म अहिले स्वतन्त्र नागरिकको रूपमा, स्वतन्त्र राजनीतिक अभियन्ताको रूपमा छु भनेर तपाईँले स्वीकार गर्नुभयो होइन। तपाईँले रगत पसिना बगाएको जति बेला टाउकाको मूल्य तोकिएको बेलामा तपाईँ क्रान्तिकारी युवा नेता भएर माओवादीभित्र लाग्नुभयो। तपाईँ त्यति बेलाको अखिल क्रान्तिकारीको महासचिव पनि हुनुहुन्थ्यो होइन। कठिन अवस्थामा पार्टीमा रहिरहन सक्नुभयो। जब सहज परिस्थिति बन्यो, सरकार चाहिँ आफ्नो पार्टी चाहिँ सरकारमा आयो, त्यसपछि चाहिँ तपाईँ पार्टीबाट बहिर्गमन हुनुपर्ने अवस्था कहाँनिर आयो? कहाँनिर चाहिँ तपाईँले चेन्ज ल्याउन खोज्नुभयो, त्यहाँ चाहिँ सक्नु भएन?
दुईवटा कुरा भयो। पार्टी सुरुमा जे अपेक्षासहित, जे मुद्दासहित, जे एजेन्डासहित उदाएको थियो नेपालको राजनीतिमा माओवादी, त्यसमा शान्ति प्रक्रियामा आएपछि दृढ रहन सकेन। राजनीतिक मुद्दाहरू थिए, संविधान निर्माणसम्म त एउटा राजनीतिक मुद्दाको सेरोफेरोमा रह्यो। पहिलोचोटि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हामीले भित्रै संसदीय दलको बैठकमा इभन मैले नै राखेको थिएँ, त्यति बेला 240 जना संविधान सभा सदस्य थियौँ हामी, त्यो सानो कुरा होइन। त्यसमा पनि युवाहरू थियो, 35 वर्ष मुनिका नै झन्डै 50% थियो युवाहरू। त्यस्तो संविधान सभालाई उहाँले संविधान सभामा आएका मान्छेहरूलाई उपयोग गर्न सक्नु भएन। नेपालको सबै पार्टीहरूको समस्या के रहेछ भने त्यति बेला 26वटा मन्त्रालय थिए, त्यो 26वटा मन्त्रालय हेर्ने विभाग कुनै पनि पार्टीको थिएन, व्यवस्थित विभाग त्यति बेला। त्यो संसदभित्र संसदमा गएको मान्छे त कानुन बनाउन, नीति बनाउन जाने मान्छे हो नि, त्यो त वैधानिक फोरममा हुने मान्छेलाई मैले दलको बैठकमा भने 26वटा विभाग बनाइदियोस्, म सहित 10 जना साथीहरूले म भौतिक पूर्वाधार मन्त्रालय हेर्छु भने कुनै दिन भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व लिनु पऱ्यो भने त्यो 10 जनामा एउटालाई बनाइदिनुहोस्, त्यसपछि 9 जना उसको सल्लाहकार हुन्छ, कुनै त्यो के भन्छ राज्यको खर्च बिना सल्लाहकार हुन्छ र उसले ए-1 ढङ्गले त्यो मन्त्रालयलाई व्यवस्थापन गर्न सक्छ, ठिक ढङ्गले काम गर्न सक्छ। यस्तो मोडलबाट गयो भने नेपालमा चाहिँ कलेक्टिभ काम पनि हुनसक्छ, अलिकति सामूहिक नेतृत्वको अभ्यास पनि हुन्छ भनेर हामीले गऱ्यौँ। तर त्यसमा एक कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो। यस्ता थुप्रोटा थुप्रोटा नजिक छन्। रिजल्टमा कुरा गर्दा मैले संसदमा बाबुरामजीले बजेट ल्याउनु भयो, त्यसपछि भरतमोहनजीले बजेट ल्याउनु भयो, मैले त्यो लगातार दुईटैमा भनेको छु। हामीले राजनीतिक परिवर्तन त ल्याएँ, यो राजनीतिक उपरि संरचनामा परिवर्तन आएर मात्रै व्यवस्था टिक्दैन है, आधार बदल्नुपर्छ। आधार बदलिएको छैन। यो आधार बदलिएन भने तपाईँले ल्याएको व्यवस्था जति बेला पनि ढल्न सक्छ। खबरदार, त्यतातिर तपाईँहरूको ध्यान केन्द्रित होस् भनेर त्यो बेलामा उठाएको थिएँ। अहिले पनि मसँग ती संसदमा बोलेको भिडियोहरू मसँग सुरक्षित छन्। अहिले सडकमा जे प्रश्नहरू उठिरहेछ सङ्घीयताको बारेमा, अरू बारेमा, किनभने यो कसको कारणले पैदा भयो? यो संहिता विरोधीले गरेको, गणतन्त्र विरोधीले गरेको। अहिले राजाले भन्ने मुद्दा चाहिँ गणतन्त्र विरोधीले गरेको, उहाँहरूले गरेको। जसले गणतन्त्रका मसिहा भन्नुभयो उहाँहरूको कारणले यो व्यवस्थाप्रति विकृति के अरे वितृष्णा पैदा भएको छ नागरिकमा। यो समीक्षा कहिले गर्ने? उहाँहरूले गर्नु भएन, गर्नु भएन भन्ने कुरा त हामीले जनतालाई भन्नु पऱ्यो नि त, र उहाँहरू गर्ने पक्षमा पनि हुनुहुन्न हो। र त्यसमा मैले के देखेँ भने नेपालको राजनीतिक पार्टीहरूको एउटा समस्या चाहिँ नेपालमा एकल नेतृत्व प्रणाली सबभन्दा घातक छ। जसुकै चाहे भोलि आओस्, चाहे हिजोको पार्टी होस्, चाहे भोलि आउनेवाला पार्टी होस्, एकल नेतृत्व प्रणाली नेपालको लागि अभिशाप हो। तिनवटा कारणले। हामी जस्तो संवेदनशील भू राजनीतिमा अवस्थिति छ हाम्रो नेपालको, नम्बर एक त्यो कारणले, नम्बर एक। नम्बर दुई, पार्टी भनेको त एउटा विचारमा आबद्ध मान्छेहरूको सामूहिक ऐक्यबद्धताको फोरम हो नि। पार्टीको नाममा एउटा मान्छेलाई शासक बनाउने, एउटा मान्छेलाई सुप्रिमो बनाउने, एउटा मान्छे चाहिँ हर्ताकर्ता हुने, अनि उसले आफ्ना योजना, आफ्ना स्वार्थ र आफ्ना नीतिहरू कार्यान्वयन गर्ने, अरू सबै निरीह दास हुने प्रणाली, यो डेमोक्रेसी होइन, यो अटोक्रेसी हो, यो डेमोक्रेसी होइन। त्यस कारणले यो प्रणालीलाई नफेरिकन यी पार्टीहरू सुध्रिँदैन होइन, यो कुनै पनि पार्टीहरू।
ए
त्यस कारणले हामीले अहिले बहस गरेको एकल नेतृत्व प्रणाली होइन, सामूहिक नेतृत्व प्रणाली।
यसैमा हामी आउँदैछौँ। अहिले चाहिँ हामीले बाहिर पनि बहस गरेका छौँ होइन, शासकीय स्वरूपको समस्या भयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, अब राजा ल्याउनुपर्छ भन्ने बहस पनि छ नि सडकमा। हामीले त्यो तिनटैभन्दा फरक विकल्प हामी लिएर आएका छौँ। त्यो तिनटैले समाधान दिँदैन, उस्तै हो त्यो। कि प्रत्यक्ष निर्वाचित कार्यकारी टिमको निर्वाचन गरौँ, कार्यकारी टिमको प्रत्यक्ष निर्वाचन गर्ने नयाँ मोडालिटीको विकास गरेका छौँ। त्यसको अभ्यास चाहिँ हाम्रै सभ्यतामा छ, हाम्रै किराँत सभ्यतामा, हाम्रै मैथिल सभ्यतामा, हाम्रै सिन्जा सभ्यताभित्र हाम्रा पूर्वजहरूले अभ्यास गरेका छन्, त्यसको रिफरेन्स लिउँ। र संसारका 12-15वटा देशले पनि त्यस्तो सामूहिक नेतृत्व प्रणालीको अभ्यास गरेको छ, बरु त्यसको रिफरेन्स लिउँ। र हामी नेतृत्व प्रणाली, एउटा पार्टी भनेको, देश भनेको एउटा व्यक्ति, एउटा सन्की शासकले, एउटा सामन्तले चलाउने कुरा होइन। यो चाहिँ सामूहिक व्यवस्थापनको मोडालिटी विकास गरौँ पार्टीमा, नम्बर 1। नम्बर 2, अहिलेका पार्टीहरू कोही पनि पारदर्शी स्रोतबाट चलेका छैन। कोही चलेको छ? चन्दा, दान, दातव्य, लेबीबाट कोही पार्टी चलेको छ? ल नेपालमा एउटा पार्टी त्यस्तो निस्कियोस् त?
कम्युनिस्ट पार्टीहरूले त्यो दाबी गर्छन्
नै छैन। किन म त लामो कम्युनिस्ट पार्टीमै बसेर आएको मान्छे हो नि। कसरी चलेका छन् पार्टीहरू भन्दा यो पार्टीहरू चल्ने स्रोत भनेको राज्यको दोहन गर्ने हो। राज्यको दोहन नै उहाँहरूको स्रोत हो भनेपछि त्यो स्थानीयदेखि माथिसम्म सबै भनेपछि पार्टी प्रणालीमा परिवर्तन नल्याइकन यो बाहिर यिनी पार्टीहरूले गर्छन् भन्ने कुरा भ्रम हो। किन पार्टी प्रणाली एकदम एकदम भएन, पार्टी प्रणालीमा चेन्ज गर्नु पर्यो।
पारदर्शिता बिल्कुल भएन।
र पार्टीले उत्पादनको राजनीति गर्यो, विकासको राजनीति गर्यो, रोजगारी सिर्जनाको राजनीति गर्यो, शिक्षा सुधारको राजनीति गर्यो, के गर्यो? यत्र चाहिँ 9 लाख पार्टी सदस्य भएको पार्टीले ल एउटा त मोडल केही आयोजना गरेर देखाए हुन्छ नि त, पार्टी सदस्य परिचालन गरेर गर्यो छैन, कसैले पनि गरेको छैन। किनभने यो सबै पार्टीका नाममा राजनीतिक एजेन्डा उठाउने र राज्यका साधन स्रोतहरूलाई हडप्ने योजनामा जाने। अनि पार्टीभित्र पनि अब त कस्तो हुँदै गयो भने जोसँग साधन स्रोत छ त्यही पार्टीमा नेता हुने, होइन, जससँग साधन स्रोत छ त्यही पार्टीमा नेता हुने, अथवा अर्को शब्दले भन्दाखेरि चाहिँ पछिल्लो समय त राजनीतिज्ञले भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूले राजनीति गर्ने, ठ्याक्कै यो त मानक बन्यो नि।
काले काले
भ्रष्टाचारीहरू पनि बाहिर कहीँबाट भ्रष्टाचार गरेको छ भने ढाकछोप गर्न राजनीति गर्न आउने र राजनीति गर्ने मान्छेले पनि भ्रष्टाचार गर्ने, यो चाहिँ परिपूरक भयो भने त यस्तो ठाउँमा निराशा नआए के फलोस् त, होइन, निराशा नफले के फलोस् त भन्दा यस्तो स्थितिको बिचबाट हामीले पार्टीका नेताहरूसँग, पार्टीका साथीहरूसँग बहस चलिरहेको छौँ। किनभने अहिले नागरिक किन भएको भन्दा सबै पार्टीभित्र हामीले बहस गर्नु पायौँ नि त।
हजुर
सबै पार्टीभित्र यदि यो देश बचाउनुपर्छ, व्यवस्था बचाउनुपर्छ, जनता बचाउनुपर्छ, नागरिकहरूको पक्षमा काम गर्नुपर्छ, हो, सुशासन दिनुपर्छ, सर्भिस डेलिभरी दिनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा यसको बन्दोबस्ती गर्नुपर्छ। अब यो देश सम्हालेनौँ भने हाम्रो पनि खैरात छैन भन्ने मान्ने साथीहरूको बिचमा खुल्ला बहस गर्नको निम्ति हामी अहिले अपिल पनि गर्दछौँ। किन भन्दा पार्टीको घेरालाई घेराभन्दा अलिकति माथि उठौँ।
हजुर
एकचोटि देश पहिलो हो, नागरिक पहिलो हो। नागरिक दिनदिनै मरिराख्ने, नागरिकहरू देशलाई सराप्दै धारे हात लाउँदै विदेश गइराख्ने, अनि यहाँ हामी नागरिकका नाममा राजनीति गर्ने होइन, यस्तो जोक नगरौँ कि नागरिकले पनि पत्याओस् न। अब हाम्रा कुरा नागरिकले पनि पत्याओस् न, कमसेकम यिनले देश बनाउँछन्, कोसिस त गरेका छन् भन्ने त पत्याओस् भन्दा अब त्यो पनि पत्याउने स्थिति छैन।
भनेपछि अहिलेका क्रियाशील जो ठुला नेताहरू भनेका छन् अब यिनीहरूले चेन्ज ल्याउँछन् भनेर अब विश्वास गर्न सकिँदैन भनेर तपाईँको निष्कर्ष हो?
त्यो त कुनै हालतमा पनि सकिँदैन, त्यो भ्रम मात्रै हो।
न सुधार्न सकिन्छ न परिवर्तन गर्न सकिन्छ।
एकदम उहाँहरूलाई सकिँदैन, किनभने उहाँहरूको लामो राजनीतिक सङ्घर्षको क्रममा जे एटिट्युड उहाँहरूले विकास गर्नुभयो, जे ट्रेन्ड उहाँहरूले विकास गरेर आउनुभयो, उहाँहरू परिवर्तन हुन सम्भव छैन।
यदि उहाँहरूलाई परिवर्तन गर्न सकिँदैन भने उहाँहरूको नेतृत्वमा देशलाई परिवर्तन गर्न सम्भव छ कि छैन नि?
र दोस्रो एकदम छैन, उहाँहरूको नेतृत्वमा देशलाई परिवर्तन गर्न पनि सम्भव छैन, उहाँहरूको नेतृत्वमा यो राजनीतिक प्रणाली शुद्धिकरण पनि हुँदैन, सुधार पनि हुँदैन, र उहाँहरूकै नेतृत्वमा देशले सर्भिस डेलिभरीको कुरा, सुशासनको कुरा, विकासको कुरा यो पनि छैन। किन भन्दा उहाँहरूले त आफैले बनाएको संविधानलाई कार्यान्वयन गर्न सक्नु भएन नि। उहाँहरूले आफैले बनाएको संविधान तपाईँ हेर्नुहोस्, संविधानमा त मौलिक हकमै लेखेका छौँ त, शिक्षा, स्वास्थ्य, होइन, रोजगारी जस्ता, सामाजिक सुरक्षा जस्ता कुरा त मौलिक हकमा लेखेका छौँ नि। एकदम सानो चिजबाट सुरु गरे पनि त हुन्थ्यो, त्यसलाई कार्यान्वयन गर्ने क्रममा छ छैन। तल स्थानीय तहमा पनि मैले हेरेको छु, स्थानीय तहमा झन् बेकराल स्थिति छ।
हजुर म फेरि आउँछु।
किनभने जहाँबाट कमिसन आउँछ त्यसलाई प्राथमिकता दिने ट्रेन स्थानीय तहमा पनि उही छ। भन्दा यस्तो भ्रष्टाचारको अनन्त श्रृङ्खला नरोकिकन त कसरी देश बन्छ त?
हजुर फेरि आउँछु। कर्ण सर यहाँ पनि सुने सुनै हुनुभयो, म पनि सुने सुनै छु। कतिचोटि निर्वाचनको लागि लड्नुभयो तपाईँ, प्रतिनिधि सभा या प्रदेश सभाको लागि, केही अनुभव छ?
छैन, अस्ति त टिकटै पाइएन होइन, पार्टी गठबन्धन थियो,
तपाईँले पनि टिकट पाउनु भएन, तपाईँ त नेवी सङ्घको नेतृत्व हाँकिसकेको व्यक्ति, केन्द्रीय अध्यक्ष भएको।
पाइएन। अब गठबन्धन थियो, अब समस्या छ कि पार्टीभित्र।
हामी अपेक्षा गर्छौँ नि, नागरिकले भनिरहेको छ युवाको नेतृत्व निर्णायक तहमा आओस् भनेर, होइन? तपाईँ जस्तो पढे लेखेको मान्छे, एमई गरेको व्यक्ति, अनि कङ्ग्रेसको जुन कार्यकर्ता उत्पादन गर्ने ब्याटको रूपमा चाहिँ नेवी सङ्घलाई लिन्छ, होइन?
अब तपाईँ पछि पनि कतिपय केन्द्रीय अध्यक्षहरू आइसके होइन, तपाईँले अहिलेसम्म उम्मेदवारी बन्ने पाएको छैन भने अब तपाईँ चाहिँ कस्तो योजना लिएर र पार्टीलाई सुधार गर्नुहुन्छ अनि के अपेक्षा गर्नुहुन्छ यो नेतृत्वबाट, खास गरी काङ्ग्रेसबाट?
अब होइन, यो धेरै फ्रस्ट्रेसन र नेगेटिभ एप्रोचबाट पनि काम हुँदैन। अब फ्रस्ट्रेसन त छ नि, काम जेनरल पब्लिकभित्र पनि छ, नभएको होइन नि त, होइन र? त्यो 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 साथी, त्यो जसको कारणले गर्दाखेरि हजारौँ लाखौँ साथीहरू, युवा साथीहरू देश छोडेर छुटेको अवस्था छ नि त अहिले, होइन र?
त्यसो भए
उहाँ जस्तै हाम्रो नयाँ पुस्तालाई पनि देश छोडेर बाहिर पठाउने हो कि नेपालभित्रै बसेर र त्यो समस्यासँग फेस गरेर समाधान खोज्ने अगाडि बढ्ने हो। हामीले बारम्बार नेपालको संविधानलाई मात्रै चेन्ज गरेर आफू के गर्न नसक्ने, बारम्बार संविधान मात्रै चेन्ज गरिराख्ने, संविधानको मोडालिटीहरू मात्रै चेन्ज गरिराख्ने र यो हाम्रो कार्यपालिका भनौँ न त्यसको चाहिँ बारम्बार मोडालिटी मात्रै चेन्ज गर्ने भने यो देश उँभो लाग्दैन। एउटा भन्छ मैथिलीमा नाचे नागे आँगन टेढा हो। आफू नेतृत्व सक्षम नहुने, अनक्यापेबल हुने र दोष चाहिँ आँगन लाउनु भएन, सिस्टममा दोष मात्र लगाउनु भएन। हो, यथार्थ कुरा हो। देशको आर्थिक समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा, सर्भिस डेलिभरीको सन्दर्भमा अहिलेको नेतृत्व असफल भएकै हो। त्यो हामी होइन, एउटा कुरा के छ भने, होइन क्रान्ति सुन, होइन समस्या सुन, क्रान्ति भनेको अब मैले नेपाली काङ्ग्रेसभित्र बसेर पार्टी सभापति लगाए त्यो नेतृत्व हामीले यो घचिरेर भएन।
अब क्रान्ति नगर्ने कि, अब क्रान्ति गर्ने कि नगर्ने त? अब असफल नेतृत्व विरुद्ध अब पार्टीभित्रैबाट क्रान्ति जरुरी छ कि छैन त?
एउटा कुरा के छ भने ससम्मान, किनभने उहाँको पनि ठुलो योगदान त छ नि, होइन र? एउटा पार्टी फेलर हुनुभयो,
असम्मान कसरी भन्ने?
होइन, अब अनि प्रक्रिया छ नि पार्टी।
48 सालदेखि 80 सालसम्म उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ।
एउटा कुरा के छ भने हामीले एउटा कुरा हामी एउटा जनतालाई कन्भिन्स गर्न डेमोक्रेसीको लागि चाहिँ गाउँमा जान सक्ने, लाखौँ विद्यार्थीको माझमा जान सक्ने, विद्यार्थीलाई कन्भिन्स गर्न सक्ने, खट्न सक्ने, मेहनत गर्न सक्ने। अब मुलुक अब हाम्रो त समय आइसक्यो नि त, होइन र? देशकै आर्थिक समृद्धि र आर्थिक परिवर्तनको समय नेतृत्व गर्ने हाम्रो समय आइसक्यो। यसको लागि पार्टीभित्र पनि र पार्टी बाहिर पनि हामीले खट्न सक्ने, कन्भिन्स गर्न सक्ने, आफ्नै पार्टीको साथीभाइलाई पनि नयाँ नेतृत्वको लागि, नयाँ परिवर्तनको लागि हामीले भन्न सक्ने। मैले ठिक छ, यसलाई एप्रोच चेन्ज गरौँ नि त हामी, होइन र? पार्टीमा प्रक्रिया छ नि त, पार्टीको महाधिवेशन छ, विधि प्रक्रिया छ, पार्टी नेतृत्वको त्यो प्रक्रियाबाट हामी जाउँ त, होइन र? पार्टी जहिले पनि हाम्रो समस्या, मुलुकको समस्या के छ, रिएक्टिभ समस्या छ। हामी के तपाईँ हामीले के गर्नु पर्दैन, योजना दिनु पनि पर्दैन, खाका दिनु पर्दैन। मैले आफ्नो पार्टी सभापतिलाई वा पार्टी नेतृत्वलाई वा आफ्नो सरकारलाई गाली गर्दै म हिरो बन्ने अलिक कल्चर सुरु भएको छ। स्ट्यान्डर्ड पोलिटिक्स,
अब सुन्दै सुन्दैन, सुझावै सुन्दैन, ग्रहणै गर्दैन।
होइन होइन मात्रै होइन, गाली मात्रै गरेर एउटा कुरा के छ, मेरो योजना के हुनु पऱ्यो नि त, होइन र?
राम्रो सुझाव योजना दिँदा सुन्छ त तपाईँको नेतृत्वले?
होइन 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 होइन, विरोधसँग मेरो योजना यो भन्नु पऱ्यो नि त। हातमा कुनै योजनाको कुनै कार्यक्रम यो कारण हुने गरी कुनै कार्यक्रम हामीसँग छैन। हाम्रो विरोधको कल्चर मात्रै छ। जबसम्म हामीले त्यो न्यारेटिभलाई चेन्ज गरेर हामीले म आफ्नो आफ्नो साथीभाइलाई भित्र पनि हामीले मेरो नेतृत्वमा पार्टीलाई, मुलुकलाई मेरो कार्यक्रमको यस्तो किसिमको कार्यक्रम लिएर जान सक्यो भने जसले रियल हुनसक्छ, कन्भिन्स हुनसक्छ, कारण हुनसक्छ, जान सक्यो भने देशमा चेन्ज होला। बारम्बार अब उहाँको कुरा सही होला, उहाँको मैले नेगेटिभ अरू भन्न चाहदिनँ। अब यो पुरानो सभ्यता, पुरानो कुरालाई लिने सिक्ने हो, अनुसरण अनुभव लिने हो। तर भयो अब लामो सङ्घर्षपछि आइसकेको संविधानले जुन एउटा दिएको छ, पद्धति दिएको छ, स्थानीय तह, प्रदेश र केन्द्रको दिएको छ, त्यसलाई नै अलि अलि मोडिफाइड गर्दा अगाडि किन नबढ्ने यसलाई, त्यो गर्न सक्ने
हजुर, मोडिफाई त गर्ने, तपाईँ के के देख्नुहुन्छ, कहाँनिर चाहिँ मोडिफाई गर्न सकिन्छ कङ्ग्रेसलाई, कङ्ग्रेसको नेतृत्वलाई?
होइन। एउटा कुरा अनि अब एउटा कुरा के छ भने हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस विधान हेर्ने हो भने विधानमा बहुमतले पहिले के थियो भने पार्टी सभापतिसँगको स्वतः बहुमत हुन्थ्यो वा यो नोमिनेसन राइट हुन्थ्यो पार्टी सभापतिलाई। अब त्यो राइट त छैन। अब यो नेपाली काङ्ग्रेसको निर्वाचन पद्धतिबाट चाहिँ को केन्द्रीय सदस्य चयन गर्ने वा पार्टी नेतृत्व चयन गर्ने भनेकै छ, होइन र? हुँदा हुँदा पनि बहुमत पनि उहाँसँगै देखियो, फर इक्जाम्पल देखियो। यसले पनि हुँदैन। मेन कुरा के छ भने यो पार्टी हाँक्ने, यो नेतृत्व गर्ने सोचबाट हुन्छ। जब सोच र नियत राम्रो हुँदैन नि, नियति राम्रो हुँदैन नि, होइन, सोच राम्रो हुँदैन नि, तब अगाडि बढ्नै सक्दैन हो।
तबसम्म अहिले
र यो व्यक्तिमै भर पर्छ। र अब हामीले नेपाली काङ्ग्रेसभित्र पनि हामीले मलाई के लाग्छ भने अब धेरै पार्टीभित्र यो एकताको फोर्सबाट नै धेरै कन्फ्रोन्टेसन गरेर धेरै द्वन्द्वभित्र मचाएर पार्टी अगाडि बढ्नै सक्दैन। अब चाहिँ हामी चेन्ज गर्नु सक्दैनौँ अब चाहिँ, किनभने अब सम्पूर्ण एउटा शक्ति विभाजन गरेर
अब पार्टीलाई नै चेन्ज गर्न सकिँदैन भने हामी देश विकासको सपना कसरी देख्छौँ?
होइन, त्यो भएर हामी त्यो के त्यो भएर हामी शक्ति विभाजन होइन, मैले नि अब पार्टीको नेपाली काङ्ग्रेस आफ्नो विधि प्रक्रिया त छ नि, पार्टी नेतृत्वको चेन्ज गर्ने त्यो प्रक्रिया अपनाएर हामीले चेन्ज गरेर अगाडि बढ्ने भने त्यसले पार्टीभित्र पनि नयाँ सोच हुनसक्छ। त्यो हामी गर्छौँ, यसपालि हाम्रो विश्वास पनि छ, यसपालि चाहिँ हामी गर्छौँ, फेरि यसपालि चाहिँ त्यो भने तर सङ्घर्ष गर्नु पऱ्यो नि त, होइन र?
हस्, आशावादी भन्नु रहनु भएको छैन भण्डारी शर्मा, हामी समयको अन्तिममा पनि छौँ। यहाँले अघिदेखि नै भन्नुभएको छ, कटाक्ष गर्नुभएको छ, अहिलेको नेतृत्वबाट न नेतृत्व सुध्रिन्छ, न पार्टी सुध्रिन्छ, न यो नेतृत्वबाट देशको समृद्धि नै सम्भव छ भनेर तपाईँले एउटा बिग क्वेसन चाहिँ रेज गर्नुभयो होइन। अब भन्नुहोस्, युवाहरू वृद्ध नेताहरूलाई उहाँले भने जस्तै ससम्मान विदाई गर्ने कि तपाईँले जस्तो यसले सक्दैन, यसमा भिजन छैन, यसले भ्रष्टाचारलाई मात्रै संरक्षण गर्यो भनेर धारे हात मात्रै लगेर नि कि विकल्प के दिने त? अब मुलुकको समृद्धि चाहिएको छ हामीलाई त।
मैले अहिलेको पार्टीहरूको दोस्रो पुस्ताको साथीहरूको पनि एउटा समस्या देखेको छु, यो भन्छु म आज। त्यो के भने पहिलो पुस्ता त लामो राजनीतिक सङ्घर्षबाट आयो, उसले सकेन, तर दोस्रो पुस्ता त्यो पहिलोभन्दा धेरै बेइमान छ र ऊ पावरमा आउनुको लागि शक्ति केन्द्रहरू जान्छ। कुन शक्ति केन्द्र धाएर मन्त्री हुने पदमा जाने भन्ने धाउनलाई प्रतिस्पर्धा गरिरहेको छ, त्यो ट्रेनबाट मुक्त हुनुपर्छ, नम्बर 1 होइन।
दोस्रो पुस्ताका उदाउँदै गरेका नेता भनिका
दोस्रो पुस्ता होइन, यदि अर्को पुस्ताले नेतृत्व लिने भने त्यो ट्रेन खतरनाक छ, किनभने हाम्रो देशको संवेदनशीलता यस्तो छ। अहिलेका पार्टीहरू, मैले त अर्को भाषामा भन्छु, यी चाहिँ बहुराष्ट्रिय निगमहरू र सीमित व्यापारी घरानीहरूको कब्जामा छन्, ब्याकअपमा। पहिलो संविधान सभामा म जाँदा पनि सबैले एउटा एउटा दुई तिनवटा व्यापारी घरानीका मान्छेलाई त्यो समानुपातिकबाट संविधान सभामा ल्याएको थियो। त्यहाँदेखि मैले मेरो स्टडी हो, यो 12-15 वर्ष यताको स्टडी हो। अहिले हामीले ठुलो रिसर्च गरिरहेछौँ त्यसमा। नेपालको अर्थतन्त्र 80% अर्थतन्त्र 15 जना मान्छेले होल्ड गरेर बसेको छ। 80% अर्थतन्त्र उनीहरूका हातमा के के छ त्यसको तथ्याङ्क कुनै दिन सार्वजनिक गरौँला, हामी तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
उनीहरूको हातमा के के छ र यी सबै राजनीतिक पार्टीहरूलाई तिनै 15 जनाले होल्ड गरिरहेछन् पछाडिपट्टिबाट।
एक चरणको सार्वजनिकता दुर्गा प्रसाईले गरिसकेका छन्,
अनि बजेट ल्याउने बेलामा एकदम बजेट ल्याउने बेलामा उहाँले एक खालको गर्नुभयो, तर हामी यता फ्याक्टमा जाँदैछौँ, किनभने कुन चुनावको बेला कुन समूहले कुन पार्टीलाई कति चन्दा दियो भन्ने पनि रिपोर्ट आएको छ हामीसँग, होइन। यी सबै यस्तो यो बहुराष्ट्रिय निगमहरूको चङ्गुलमा छ भनेपछि ती बहुराष्ट्रिय निगमका एजेन्टहरूले चाहिँ देशलाई कन्ट्रोल गरिराखेको छ माथि सङ्घीय सरकारको कुरा गर्दा। अब तल चाहिँ मैले के देख्छु भने संविधान निर्माण गर्दा ठुलो बहस हामीले गरेका थियौँ। तिनवटा ठाउँमा स्थानीय तहमा साथीहरूले स्वतन्त्र जित्नुभयो। बालेनजी एकजना मधेस,
धनुषामा पनि जित्नु भएको छ।
एकदम मधेसको मान्छे काठमाडौँमा आएर मेयर हुनुभयो, यो सामान्य कुरा होइन, होइन। उहाँ यहाँ आएर जित्नुभयो, नेपालगञ्ज जित्नु के अरे धनगढी जित्नुभयो, धरान जित्नुभयो, अरू केही ठाउँहरूमा पनि जित्नु भएको छ। स्थानीय तहलाई गैरदलीय बनाउनुपर्छ, किनभने संविधान बनाउँदा हामीले स्थानीय तहलाई सामुदायिक सरकार भनेका छौँ, सामुदायिक सरकार भनेका थियौँ स्थानीय तहलाई। स्थानीय तहमा प्रतिपक्षको व्यवस्था छैन, स्थानीय तहमा सत्तापक्ष र प्रतिपक्ष हुँदैन, त्यहाँ प्रमुख प्रतिपक्ष र अर्को भन्ने हुँदैन। जो निर्वाचित भयो सो त सत्तापक्ष हो, त्यो वडा अध्यक्ष जुन पार्टीको निर्वाचित भयो भने त्यो क्याबिनेट हो त्यहाँको। त्यस कारणले त्यहाँ दलको परिकल्पना खास गरेको छैन, किनभने स्थानीय तह भनेको विकासको लागि समृद्धिको लागि त्यो सामुदायिक सरकार हो भनेर परिभाषित गरेको हो। तर यी राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूको व्यवस्थापन गर्नको लागि स्थानीय तहलाई पार्टीकरण गरे र त्यो पार्टीकरण नगर्ने हो भने के हुन्छ भने सबभन्दा राम्रो मान्छे आउँछ क्या, पार्टीकै आयो भने सबभन्दा राम्रो मान्छे, सक्षम मान्छे आउँछ कि। त्यो त देखियो नि त, अहिले जितेका स्थानीय तहमा जितेका 753वटा पालिका छन्, तर यी दुई तिनवटाको मात्रै चर्चा किन हुन्छ भन्दा उनले केही काम गर्न खोज्छन्, केही नयाँ काम गर्न खोज्छन् र त्यसलाई हस्तक्षेप गर्ने निकाय छैन कि पार्टी, होइन।
तर ललितपुरको मेयरले त राम्रो काम गर्नुभएको छ नि, काङ्ग्रेस भएर भने त्यस्तो त होइन, त्यो त भन्नु मिल्दैन
त्यो उसको एकदम होइन छ त्यो छ केही ठाउँमा छन्, तर के भने पार्टीमा त तपाईँ 300 कति भन्नुभयो नि त, खोइ त अरू हाराहारी बालेनजी जतिकै काम गरे हुनु पऱ्यो नि त, छ छैन।
होइन, अरू पनि राम्रो गरिरहेको छ।
त्यस्तै त्यो सँगसँगै हामीसँग त्यो पनि तथ्याङ्क छ। स्थानीय तहको भ्रष्टाचारको ट्रेन्ड के छ भन्ने पनि निकाल्दैछौँ हामी केही समयपछि, होइन।
पहिला चाहिँ केन्द्रबाटै मूल सफा गर्नु पर्यो,
तर हामी माथिबाट जान्छौँ, तलबाट जाँदैनौँ, किन तल त प्रयत्न पनि गरिरहेको छ, जनतालाई सर्भिस डेलिभरी पनि दिइरहेछ तल स्थानीय सरकारले, हो मूल सफा गर्नु पर्यो।
मूल सफा गर्नु पर्यो पहिला।
त्यसो गर्दाखेरि हामीले हेरेको पहिलो नेपाललाई जोड्ने विचार चाहियो, पहिलो एउटा नेपाली राष्ट्रिय विचारधारा चाहियो, किनभने नेपाल भन्ने चाहिँ मैले अघि भने 5-6वटा सभ्यताहरूको एउटा सङ्गम हो क्या नेपाल भनेको।
नेपाललाई जोड्ने नयाँ विचारधारा चाहियो।
यस्तो नयाँ विचारधारा चाहियो नम्बर 1, एकदम।
बीपीवाद छ नि एउटा,
नम्बर 2 होइन, त्यसले पुग्दैन, त्यो त कुनैले पुग्दैन, ती सबै विचारधाराहरूले पुगेनन्, हो नै पुगेन।
माओवाद छ नि त, लेनिनवाद विचारै नि पुगेन।
नयाँ विचारधारा त्यो नेपाली विचारधारा चाहियो, अरू कुनै विचारधारा होइन, हो नम्बर 1। नम्बर 2 मैले भने त्यो संसारको सामूहिक नेतृत्व प्रणाली चाहियो। अब पार्टीमा पनि राज्यको शासकीय निकायमा पनि सामूहिक नेतृत्व प्रणाली चाहियो। त्यसको नयाँ मोडल हामी ल्याउनेवाला छौँ, किनभने हामी छलफल गरिरहेछौँ, निष्कर्षमा ल्याउँदैछौँ।
तपाईँ स्वतन्त्र नागरिक हुनुहुन्छ, स्वतन्त्र नागरिकले कसरी ल्याउनुहुन्छ?
एकदम नागरिकहरूको तर्फबाट ल्याउँछौँ, किनभने नागरिकहरू पनि क्याम्पेनिङ छ नि। हामी स्वतन्त्र भएका पनि त यो देशका नागरिक हो नि। यो देश पार्टीहरूको ठेक्का हो, लुटेर खानेहरूको मात्र ठेक्का हो, भ्रष्टाचार गर्ने, टाट पल्टाउने होइन, मान्छे आफ्नै नागरिक बेच्ने वा त के अरे मन्त्री भएका मान्छेहरू आफ्नै नागरिक बेच्ने होइन, यस्ताहरूको देश हो यो।
हामी
यो देश देशभक्तहरूको देश होइन, नागरिकहरूको देश होइन। यो देश बचाएको त हाम्रा पूर्वजहरूले, नागरिकहरूले बचाएको हो नि यो देश त।
अब अहिले त्यो जे गल्ती गर्यो भने त्यो गल्ती गर्ने नेताहरूले पुर्याउने पार्टी पनि त तपाईँहरूकै नेता हो, तपाईँहरूले नै
उहाँ राजनीतिक
एकदम होइन नै, मैले भने नि त्यो त्यही भएर त उहाँहरूबाट हुँदैन, उहाँहरूबाट हुँदैन भन्दा अहिले नागरिकहरूको जागरणको अभियान हो।
बनाएको। सुन तस्कर गर्नेहरू पनि
नागरिकहरूको जागरण, एकचोटि नागरिक नजागिकन काठमाडौँमा नागरिकहरू जागे, बालेनजीलाई ल्याए, त्यो नागरिक भनेको कङ्ग्रेसमा आबद्ध थियो होला, एमालेमा आबद्ध थियो, कुनै दलमा आबद्ध थियो होला, त्यो नागरिक हो।
भनेपछि हेमराज भण्डारी नागरिक जगाउने अभियानमा अहिले लागिरहनु भएको छ।
पहिलो नेपाली नागरिक हो। एकदम नागरिक जगाउने अभियान, देशभक्त नागरिकहरूलाई जगाउने अभियानमा छौँ। त्यो देशभक्त नागरिकहरू मार्फत देशभक्त नागरिकहरूलाई जगाएर, जगाउने मात्रै होइन, राजनीतिक कुरा मात्रै होइन, अब त्यो जनताको जीवन परिवर्तन गर्ने कार्यक्रम पनि सँगै लगिराखेका छौँ हामीले।
नयाँ नयाँ विचार ल्याउने गरी
जस्तै किसानहरू अहिले सबभन्दा मार्कामा किसानहरू छ देशभरि नै।
यो कार्यक्रम चाहिँ कहिले आउँछ त्यो भन्नुहोस् न।
त्यो त अहिले हाम्रो किसानहरूको कार्यक्रम त अहिले पनि चलिराखेको छ, अहिले पनि चलिराखेको छ, अहिले चलिराखेको छ त्यो कार्यक्रम, किसानहरूको कार्यक्रम अहिले चलिराखेको छ।
सपना मात्रै बाँडेर भएन, झुटो कुरा मात्रै गरेर भएन।
युवाहरूलाई हामी ट्रेनिङ दिइरहेको छौँ व्यवसाय। अघि उहाँले भन्नुभयो विदेश गएको युवाहरूलाई ट्रेन दिएर राज्यले पठाइदियो हुन्थ्यो, हामी दिइराखेका छौँ युवाहरूलाई व्यावसायिक तालिम दिइराखेका छौँ र ऊ यही देशमा विदेश जाने लक्ष्य होइन, यही देशमा बसेर
सिङ्गो राज्यले विदेशी सहयोग लिएर विभिन्न सहयोगको कार्यक्रम लाँदा केही चलेको छैन। तपाईँ स्वतन्त्र नागरिकहरूले गरेको ट्रेनबाट कस्ता जनशक्ति आउँछन्?
गजबले गरिरहेको छ। हामी स्थानीय तहसँग समन्वय गरेर तालिम दिइराखेका छौँ र तपाईँ हेर्नु होला अहिलेको प्रविधिको तालिम दिएका केही युवाहरू, हामीसँग भएको 400-500 युवाहरू चाहिँ यही रोजगारी प्राप्त गरेर बसिरहेछन् यी नेपालमा। हामी
तपाईँहरूको कार्यक्रम, ठोस कार्यक्रम चाहिँ कहिलेसम्म आउँछ भन्नुहोस् त। उसो स्वतन्त्र नागरिक राजनीतिक अभियन्ताहरूको यो ठोस कार्यक्रम, देश बनाउने एउटा विचारले चाहिँ, नेपालवादको विचारले चाहिँ नेपाललाई जोड्ने यो कार्यक्रम कहिले आउँछ?
एकदम हामी एक वर्षभित्रमा त्यो राजनीतिक विचारधारा क्लियर गर्छौँ। नेपाल अहिलेसम्म नबन्नुको कारण के हो त्यसको बुँदागत रूपमा त्यो पनि सार्वजनिक गर्छौँ र बनाउने कसरी हो त्यो मोडालिटी पनि सार्वजनिक गर्छौँ। नम्बर 1। नम्बर 2, अहिले जनता जसरी नागरिकहरू निराश छन्, मास लेभलको फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनलाई रोक्नको लागि अब जनताको साथी भएर नयाँ अभियान कसरी जोड्ने, राजनीतिक अभियान जनताको साथी भएर, त्यो साथी भएर जोड्ने अभियानमा अहिलेको पार्टीहरू आउनुभयो, उहाँहरूसँग सहकार्य हुन्छ नि, किन हुँदैन? हुन्छ। किन उहाँहरू बदलिनु पऱ्यो नि त, उहाँहरू बदलिनुहुन्न भन्ने निष्कर्ष चाहिँ हामी गरिरहेछौँ। बदलिनु भयो भने त सहकार्य हुन्छ नि हामीसँग, होइन?
भनेपछि एक वर्षभित्र कार्यक्रम ल्याउनुहुन्छ होइन?
एक वर्षभित्रमा हामी कार्यक्रम ल्याउँछौँ, त्यो जनता लक्षित कार्यक्रम, देश लक्षित कार्यक्रम, त्यसले देश पनि बचाउँछ, नागरिक पनि बचाउँछ।
मुलुकलाई रूपान्तरण पनि गर्छ।
किन तपाईँले देख्नुभयो दुई तिनवटा प्रकरणहरू हेर्नुहोस् बिचमा भएको, जस्तै भारतीय राजदूतावासले दिने सिधै कार्यान्वयन गर्ने गरी 20 लाख 20 करोड कति पैसा चाहिँ दिने भयो।
हस्,
त्यसपछि लगत्तै एउटा उत्तरको अर्को राजदूतावासले हामी 50 करोड दिन्छौँ, त्यही मोडलको कार्यक्रम हामीलाई दिए भने। अब पश्चिम आउला, के सहज देखिएको छ यो अहिलेको राजनीतिक दलहरूले भोलि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, युक्रेन बनाउने यो देशलाई यिनीहरूले मिलेर हो, रोक्नु परेन, यो देश बचाउनु परेन, यो देशको राष्ट्रिय संवेदनशीलता छैन।
यसलाई रोक्नु छ, तपाईँहरू रोक्नु, यसलाई तपाईँहरू रोक्नु
उनीहरूको भू राजनीतिक स्वार्थको शिकार नेपाललाई बनाउने, नेपाललाई गृहयुद्धमा फसाउने यो अपराध गर्यो भने हेर्नु होला उनीहरूलाई लगार्ने दिन पनि आउँछ नेपालमा। तर हामी सचेत गरिराखेका छौँ नि त, त्यो ठाउँमा नपुर्याउ, सन्तुलन नगुमाऊ। किनभने मान्छेले सन्तुलन गुमायो भने के हुन्छ? मानसिक असन्तुलन भएपछि के हुन्छ, के भन्छौँ हामी? यस्तै राजनीतिक असन्तुलन भयो, कार्यक्रमिक असन्तुलन भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा असन्तुलन भयो। असन्तुलित मान्छेहरूले र असन्तुलित नीतिले देश बन्दैन। त्यस कारणले सन्तुलनको नीतिले मात्र देश बचेको छ। अहिलेसम्म हाम्रा पूर्वजहरूले देश बचाएको पनि त्यो सन्तुलनले मात्रै हो।
भनेपछि एक वर्षभित्र तपाईँहरू त्यो सन्तुलित नीति ल्याउनुहुन्छ।
ल्याउँछौँ हामी।
हस्, के भन्दै हुनुहुन्छ? काङ्ग्रेस एमाले माओवादी मिलेर बिगारे, अब हामी सन्तुलित राजनीतिको लागि नयाँ विचार ल्याउँछौँ भन्नुहुन्छ।
होइन, यो
नेपालमा नयाँ विचार आउन सम्भव छ? त्यसले नेपाललाई जोड्न सक्छ? भूमिका नबाधिकन भनिनुहोस् त।
नयाँ विचार त के छैन, सबैको विचार एउटै हो, सबैको आर्थिक विकास नै हो, आर्थिक समृद्धि नै हो, कुरा मात्रै नियतमा भर पर्छ। मलाई लाग्छ कुनै पनि पार्टीको अहिलेको घोषणापत्र हेऱ्यो भने नेपालको आर्थिक समृद्धिको विकासको यति राम्रो ढङ्गले, सूक्ष्म ढङ्गले लेखिएको छ, लेखेको छ।
त्यही त ढाँटे भन्छौँ नि हामी, दलहरूले घोषणापत्रमा ढाँटे।
तर समस्या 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 कारण समस्या भयो, तर उहाँको कुरा पनि घोषणापत्र जस्तै हो उहाँको पनि, होइन? उहाँको पनि अब किन उहाँ त टेस्ट हुनुभएको छैन नि त, होइन? घोषणापत्र जस्तै हो। उहाँ नयाँ पार्टीहरूको जुन कुरा छ त्यो घोषणापत्र मात्रै हो। कुरा हाम्रो कुरा के हो भने घोषणापत्र राम्रो छ, अब यसलाई कार्यान्वयन कसरी गराउने हो? अब मलाई अब हामी नयाँ कुराभन्दा पनि भएको राम्रो कुरा लिएर त्यसलाई इम्प्लिमेन्ट गराउँ, त्यही ठुलो उपलब्धि हुनसक्छ।
हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैलाई धन्यवाद।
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 दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको विकास कसरी गर्ने, हाम्रा नेताहरू, हाम्रा सरकारहरू, सांसद र प्रदेश अनि स्थानीय सरकारहरू कहाँ कहाँ चुकिरहेका छन् भन्ने सवालमा हामीले दुईजना युवा नेताबाट जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण, जो दोस्रो संविधान सभाको सदस्य हुनुहुन्थ्यो र पहिलो संविधान सभाका सदस्य एवं हाल राजनीतिक अभियन्ताको रूपमा सक्रिय रहनुभएका हेमराज भण्डारीबाट हामीले अहिलेको समीक्षा गर्दै निकासको लागि एउटा प्रयत्न खोज्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।